पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रोणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। यत्पादवारिकलिकालसमीरणोत्थं तापत्रयाग्निशमनं विमलं जनानां यत रेणुरन्तररजप्रशमाय चैतत् श्रीमद्गुरोपदयुगं शरणं प्रपद्ये। श्रीमद्गुरोपदयुगं शरणं प्रपद्ये। भगवान कारण करुणा वरुणालय भक्तवत्सल अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु तथा परांकुश परकाल यतिवर जगद्गुरु भाष्यकार रामानुजाचार्य तत्चरणाश्रित श्री जगद्गुरु योगिराज स्वामीजी महाराजको असीम अनुकम्पाद्वारा हामी यिनी आचार्य सूक्तिहरूको सत्सङ्ग गर्ने अवसर प्राप्त गरेका छौँ। स्वामीजीका चरणारविन्दमा शतशः सहस्रशः साष्टाङ्ग प्रणाम गर्दै यहाँहरू समक्ष आचार्य सूक्तिहरू श्रवण गराउने जमर्को गरिरहेको छु। आज भाद्रपद शुक्ल पक्ष, हाम्रो यहाँ द्वादशी तिथि, आज वामन जयन्ती, वामन भगवानको अवतार भएको दिन। यसमा कस्तो कस्तो अवस्थामा व्रत धारण गर्ने, कसरी व्रत लिने, कुन अवस्थामा भगवानको अवतार भएको थियो, के के संयोगले युक्त भएको थियो, त्यसको विषयमा पनि यो नित्य कालक्षेपको पछाडि केही उपस्थित गराउनेछु। अब यहाँ हाम्रो लोकाचार्य स्वामीको करुणाद्वारा प्राप्त भएको नवरत्नमाला प्रारब्ध थिए। नवरत्नमालाको सुरु छ। नौवटा दानाले युक्त भएको एउटा माला बनाएर लगाउने भनेर नौवटा दानाहरू मैले यहाँहरूलाई हिजोकै कालक्षेपमा प्रस्तुति गरेको थिएँ। त्यस्ता यो नवरत्न माला प्रदान गर्ने लोकाचार्य स्वामीका चरणारविन्दमा हामी नमन गर्दछौँ। लोकाचार्याय गुरवे कृष्णपादश सोनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः। संसार सर्पले डसेर आत्तिएर छटपटाइरहेका, विषद्वारा पोलिरहेको त्यस्तो आत्मालाई शीतल प्रदान गर्नका निमित्त यस्ता महान शास्त्रको सारलाई उद्धृत गरेर हाम्रा सामु उपस्थित गराइदिने श्री आचार्य लोकाचार्य स्वामीको चरणारविन्दमा हामी नमन गर्दछौँ। हिजो के भन्नुभएको थियो? नौवटा दानाहरू के के वर्णन गर्नुभएको थियो? शरणागत, भगवानका शरणमा भएका व्यक्तिले जान्ने कुराहरू हुन्। अन्य जो भगवानका शरणमा गएका छैनन्, साधारण भक्तहरू, उनीहरूलाई यो कुरा सुनेर केही पनि चिसो तातो थाहा हुँदैन, कता हो के हो त्यो थाहा नै हुँदैन। जस्तै विवाह नगरेकी कन्यालाई घरको परिस्थिति थाहा हुँदैन, घरको यथार्थता थाहा हुँदैन, त्यस्तै शरणागति नभएका व्यक्तिलाई भगवानप्रतिको जो विशेषता, चासो, आचार्यप्रतिको महिमा ज्ञान हुँदैन, सुनाए पनि थाहा हुँदैन। अर्काका सासूका बुहारीका कुरा गरेका छोरीहरूले सुनिरहेका हुन्छन्, तर त्यसको अनुभव गरेर त्रास हर्ष केही पनि हुँदैन। जस्तै प्रकारले त्यस्तै प्रकारले भगवानका शरणमा नगएका भक्तलाई आचार्यको र भगवानको जो गूढ महिमा हो त्यो प्रति श्रवण गराए पनि ज्ञान हुँदैन, किनभने अधिकारी नै बनेको हुँदैन। अनधिकारी चेष्टा गरेको व्यक्तिले केही पनि फल प्राप्त गर्न सक्दैन। जस्तै शास्त्रमा महान महान मन्त्रहरू हुन्छन्, लेखिएका स्तोत्रहरू हुन्छन्, मन्त्रहरू हुन्छन्, यो पाठ गर्यो भने यसलाई सिद्धि गर्यो भने, यसलाई जप गर्यो भने यस्ता प्रकारको फल मिल्छ भनेर। तर गुरुका मुखारविन्दबाट अध्ययन नगरिकन, गुरुका मुखारविन्दबाट श्रवण नगरिकन त्यसलाई अनुष्ठान गर्यो भने विपरीत त्यसको अर्थ लाग्न सक्छ, विपरीत हुन्छ। हाम्रो ज्योतिषी बा हुँदै हुनुहुन्छ, अहिले त्यहीँ समक्षमा हुनुहुन्छ। उहाँले बिर्सिनुभयो कि सम्झिनु भएको छ, स्वामीजी महाराजको समीपमा एकचोटि नारायण कवचको चर्चा चलेको थियो, स्वामीजीले सुन्नुभयो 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 अनि चढ्यो त्यस्ता।
स्वतन्त्र अनुष्ठान गर्ने हो, यस्तो गर्नुपर्छ भनेर अर्को उपदेश गर्नुभयो स्वामी। किनभने स्वतन्त्र अनुष्ठान लाभदायक हुँदैन, पारतन्त्र जो अनुष्ठान हो त्यो लाभदायक हुन्छ, पारतन्त्रता नै लाभदायक हुन्छ। भगवानको परतन्त्र रहनुभएका प्रहलादजी महाराज त्यत्रो माथि पहाडबाट तल खस्दा पनि भगवान्कै हत्केलामा खसे जस्तो, एउटा रुईमाथि सुते जस्तो मात्रै हुन्थ्यो, उहाँलाई कहिले पनि पीडा भएन। त्यसो भएको हुनाले पारतन्त्र नै हाम्रो स्वरूप। यहाँ 9वटा दाना वर्णन गर्नुभएको, स्वात्मानम आफ्नो आत्मालाई, आत्माका विरोधी भएका देहलाई, देहले युक्त भएका बन्धुहरूलाई, संसारिक व्यक्तिहरूलाई, देवतान्तर ब्रह्मादिदेखि लिएर अग्नि पर्यन्तका देवताहरूलाई, श्री वैष्णवहरूलाई र आचार्य पुरुषहरूलाई अनि महालक्ष्मीलाई अनि भगवान सर्वेश्वरलाई कसरी चिन्तन गर्नु वैष्णवहरूले भनेर पहिला प्रश्न राख्नुहुन्छ अनि त्यसको उत्तर दिँदै जानुहुन्छ लोकाचार्य। यिनीहरूलाई कसरी चिन्तन गर्ने? वैष्णवहरूले यही विषयमा नै कालक्षेप बिताउनुपर्छ। वैष्णव हुने बित्तिकै प्राण त जाँदैन, शरणागति भएर आचार्यले शरणागति गराइसकेपछि साष्टाङ्ग प्रणाम गर्ने बित्तिकै त्यहाँबाट उता केही पनि पानी पनि ग्रहण नगरिकन प्राण गयो भने त तत्काल मुक्ति हुन्छ, जस्तै पापी भए पनि मुक्ति हुन्छ भनेको छ। भगवान श्रीरामले पनि धेरै ठाउँ वर्णन गर्नुभएको छ, विभीषणलाई शरणागति ल्याउँदा पनि वर्णन गर्नुभएको छ। अन्यत्र अन्त्र धेरै स्थानमा जान्छ, भगवानको शरणागति गर्दा गर्दै जसको प्राण जान्छ शरणागतिकै समयमा तिनीहरूको मोक्ष हुन्छ भनेको छ। त्यस्तो पनि संयोग मिल्नुपर्छ, संयोग नमिली कहाँ हुन्छ र त्यो। अब यहाँ स्वात्मानम आफ्नो आत्मालाई कसरी चिन्तन गर्ने, आत्माको स्वरूप कस्तो हो? देहाद्व्यावृतो नित्य एक स्वरूप, आत्मा कस्तो छ अरे? देहाद्व्यावृत, देह बाहिरका देह इन्द्रियद्वारा ढाकिएको छ, देखिँदैन, तर नित्य छ, कति पनि परिणामशील छैन। परिणाम भनेको बढ्नु घट्नु कुनै प्रकारको केही पनि विकृति छैन त्यसमा आत्मामा। नित्य एक स्वरूप, एकै स्वरूपको छ। एक स्वरूपको भन्नाले कहिले हात्ती भयो, सुँगुर कुकुर गधा गोरु भयो, त्यस समयमा पनि त्यो आत्मा त्यस्तै थियो। दिव्य मनुष्य भयो, त्यो समयमा पनि आत्मा त्यस्तै रहन्छ। अनि देवतान्तर देवताको ठुलो पुण्य कर्म गरेर देवता बन्न पुग्दछ, त्यस समयमा पनि त्यस्तै स्वरूप रहन्छ। अनि आत्मा कस्तो छ त? अणु, अत्यन्त अणु, अणु परमाणु भनेर भनिन्छ। अत्यन्त सूक्ष्म वस्तुलाई अणु भनिन्छ। त्यो अणु परमाणु देख्न सकिँदैन, यिनी चर्मचक्षुहरूले देख्दैन। जस्तै घाम लागेका हुन्छन्, घाम लाग्दाखेरि काहीँ एउटा झ्यालबाट काहीँबाट छेडबाट ती घामभित्र छिरेका बेलामा त्यो घामका ज्योतिका भित्र सानो के किराहरू घुमे जस्तो देखिन्छ, तर त्यहाँ हात थाप्ने हेर्ने केहीमा लिने भने त्यो देखिँदैन फेरि। त्यसलाई भनिन्छ अणु। आत्मा पनि त्यस्तै अणु छ अरे, अत्यन्तै अणु, अत्यन्त सानो। तर सानो भए पनि कस्तो छ त? ज्ञानानन्द स्वरूप, अत्यन्त ज्ञानानन्द स्वरूप छ। ठुलो वस्तु राम्रो छ भनेर हुँदैन। जस्तै प्रकारले दहीका भित्र मोही छ, मोहीका भित्र नौनी छ, नौनीका भित्र घिउ छ। त्यो मोही दही धेरै छ भनेर राखिछोड्यो भने त्यो सडेर समाप्त हुन्छ, केही पनि रहँदैन। तर त्यो भित्र भएको नौनीलाई खारेर जब घिउ बनाएर राखिन्छ, त्यो घिउ धेरै काल पर्यन्त पनि केही भएको हुँदैन। त्यस्तै यो आत्मा त कहिल्यै पनि केही हुँदैन, त्यस्तै प्रकारको छ ज्ञान आनन्द स्वरूप, ज्ञान र आनन्दको स्वरूप। ज्ञान भनेको शास्त्रजन्य ज्ञानलाई ग्रहण गर्न सक्ने भएको र त्यसबाट आनन्द लिने, ईश्वरको अनुभव गरेर आनन्द लिन सक्ने स्वरूप यो आत्माको हो। ज्ञानानन्द सर्वेश्वरम, त्यो ज्ञान र आनन्द कसले दिन सक्छ? ज्ञान कसले दिन्छ, आनन्द कसले दिन्छ त भन्दा सर्वेश्वरम, भगवान्भन्दा अरूबाट मिल्दैन। अरूबाट मिलेको आनन्द केही पनि होइन। हामी पत्नी पुत्र धन सम्पत्ति यौवन सुख इन्द्रिय सुख मान प्रतिष्ठाबाट सुख प्राप्त गरेको जो विचार राख्दछौँ त्यो अनुभूति मात्रै हो। अनुभूति भनेको कस्तो? खोर्सानीको खार आए जस्तै हो। खोर्सानीको खार आउँछ, आछ्यौँ पनि आउँछ, तर खोर्सानी त आउँदैन नि। खोर्सानी आएर पछि आउँदैन, हेर्न चाहँदा त्यो खोर्सानी पनि देखिँदैन। त्यस्तै प्रकारको अनुभूति मात्रै हो। सम्पत्तिबाट, पत्नी पुत्रबाट, घरद्वारबाट, मानबाट, प्रतिष्ठाबाट मिल्ने जो सुख हो त्यो अनुभूति एउटा काहीँ स्पर्श गरे जस्तो अनुभूति भएको मात्रै हो। त्यसको कुनै रूपरेखा केही पनि हुँदैन, सबै विलय भएर जाने। इन्द्रियलाई मिल्ने सुख दुःख जो छन् सबै विलयका कारण हुन्। आद्यन्त हो, आदि र अन्त्यमा, पहिला पनि थिएनन्, बिचमा भए, फेरि सहित फेरि सकिन्छन्, त्यस्ता प्रकार। त्यो आत्मालाई अत्यन्त ज्ञान र आनन्द दिने भएका सर्वेश्वरम बिना भगवानलाई छोडेर अन्य किञ्चित स्मर्तुम कर्तुम वक्तुम अशक्त।
भगवानलाई छोडेर केही पनि बोल्न, हिँड्न, स्मरण गर्न, चिन्तन गर्न, केही श्रवण गराउन कुनै पनि अशक्त शक्ति छैन। आत्माको शक्ति हुँदैन, हुँदैन, गर्नु हुँदैन भनेको शक्ति त के इन्द्रियद्वारा कसैको प्रशंसा कसैको केही पनि गर्न तयार हुन्छ, तर आत्माको चाहिँ स्वरूप होइन त्यो। उपयुक्त स्वकार्य अनधिकृत, आफ्नै निमित्त स्वतन्त्र कुनै प्रकारको कर्म गर्दाखेरि अनधिकृत अधिकार रहित। तत्फलस्येति स्वात्मानं, तत्फल आत्माको अनुभव गर्न पाउनु नै मेरो वास्तविक फल हो भन्ने यस्तो सम्झिनु। तत्फल स्वात्मानं चिन्तयत, आत्मालाई चिन्तन गर्नु। तत्फलस्येति आत्मानं चिन्तयत, तत्फलस्येति त्यही फलले युक्त भएको आत्मालाई चिन्तन गर्नु। स्वात्मानं चिन्तयत। अनधिकृत अनधिकारम अधिकाररहितम, अधिकारले रहित भएको यो आत्माको स्वरूप। आत्मा ईश्वरभन्दा अरू कुराको स्मरण गर्न, चिन्तन गर्न, कुनै कर्म गर्न पनि अनधिकारी छ। त्यो आत्माले केही पनि गर्न सक्दैन। आत्मा पराधीन, ईश्वरको पराधीन रहनुपर्छ। आत्मा ईश्वरको पराधीन रहेन भने आत्मा स्वतन्त्र हुन्छ। आत्मा स्वतन्त्र भयो भने विनाश हुन्छ, फेरि संसारमै जान्छ, फेरि संसारमै प्रवेश गर्दछ। त्यसो भएको हुनाले स्वकार्य अनधिकृत स्वतन्त्र इन्द्रियले चाहना गरेको, आँखाले कुनै वस्तु हेर्न चाह्यो, जिब्राले कुनै चिज अकृत्य अवक्ष वस्तुलाई खान चाह्यो, शरीरले अनधिकृत अधिकारको चेष्टा गर्न चाह्यो भने आत्मा पतन हुन्छ। त्यसो भएको हुनाले स्वात्मानं आत्मालाई यस्ता प्रकारको चिन्तन गर्नुपर्छ। एक घन्टाको स्वात्मानं चिन्तयत, त्यसो भएको हुनाले आत्मा स्वरूप स्वात्मानं स्वविरोधिनं देहम भनेको छ। आत्मानं आत्माको स्वरूप कस्तो हो त भन्दा आत्माको स्वरूप यस्ता प्रकारको हो। आत्मालाई पतन नगराउनका निमित्त धेरै कुराहरू याद राख्नुपर्छ। विरोधी, देहमा आत्मबुद्धि हुनु, देह सम्बन्धी पदार्थमा ममता रहनु, बुद्धि देह आत्मादेखि परे स्वतन्त्र भएर बुद्धि हुनु भगवत कैङ्कर्यको विरोधी हो। स्वरूपको अनुरूप कैङ्कर्य गरेन भने अहङ्कार ममकार भएको यथात्म ज्ञान आत्माको स्वरूपको विरोधी मान्नुपर्छ। अब अर्को छ स्वविरोधिनम देहम। स्व भनेको आत्मा, आत्माको विरोधी देहलाई कस्तो सम्झिने त? हाम्रो देह कस्तो हो? हाम्रो देहको निमित्त चाकर गर्ने, राम्रो लगाउने, राम्रो खाने, स्वतन्त्र बनाउने चाहन्छौँ, त्यो देह कस्तो हो त? स्वयाथात्म ज्ञान प्रतिबन्धको विपरीत ज्ञान जनक चतुर्विंशय तत्व समुदायात्मक। स्वयाथात्म ज्ञान प्रतिबन्धक, आत्माको यथार्थ ज्ञानलाई प्रतिबन्ध गराउने देह हो। कहिले यो देहले कहिले आँखो दुख्छ, कहिले दाँत दुख्दछ, कहिले घाँटी दुख्छ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले काहीँ चोट पटक लाग्दछ, अनि आफूले गरेका नित्य कर्महरू छुट्दछ। अय्या अय्या भनौँ, आथो आथो भनौँ, त्यसपछि तड्क्यो भने सन्ध्या बन्दन, पाठ, पूजा, भजन, चिन्तन, मन्त्र जप, यी सब प्रतिबन्धक। यो देह के हो भने त्यसलाई प्रतिबाधा गर्ने। गर्छु भन्ने सोचिरहँदा पनि देहले बाधा गर्छ। देह पनि आत्माको लागि बाधक हो। देह सम्बन्धी अनेक प्रकारका बन्धुहरू, त्यस्ता प्रकारद्वारा स्वविरोधिनम देहम, देह प्रतिबन्धक हो। विपरीत ज्ञानजनक अरे विपरीत ज्ञानजनक। इन्द्रियहरूको सुख भयो भने इन्द्रियलाई पालन नगरी कति कति संसारका अज्ञानी व्यक्तिहरू हुन्छन्, आत्मालाई मारेर धर्म हुँदैन भन्छ। आत्मा भन्ने नै चिनेका छैन तिनीहरूले। शरीरलाई आत्मा भन्छ, आत्मा भनेको वस्तु के हो त्यो थाहा छैन। आत्मा त शरीरभन्दा भिन्न हुन्छ। म भनेर जो छातीमा टेकाउँदछ त्यो म भन्ने आत्मा हो। अरू यो शरीर बाहिर पुरा देखिएका त सबै मेरा हुन्। हात मेरो, मुख मेरो, कान मेरो, नाभि मेरो, छाती मेरो, सब गन्दै लाने भने मेरो भनेर, मेरा चाहिँ भनेर भन्ने भने दिनभरिमा पनि आफ्नो एउटा शरीरको व्याख्या गर्न सकिँदैन। रौँ पनि कति प्रकारका, पिँडुलाको रौँ, तिघ्राको नौ, अरू भएका रौँ, हातको रौँ, आँखी भाउको रौँ, परेलाको रौँ, टाउकाको रौँ, दारी रौँ, जुङ्गा रौँ, कति छन्। एउटै रौँ कति प्रकारमा बाँटिएको छ, त्यसलाई सानो सानो व्याख्या गर्ने हो। एउटा हातको व्याख्या गर्ने हो भने मेरो हात दुखेको छ, हात दुख्यो भने कहाँ दुख्यो? पाताको छेउमा दुख्यो, पाखुरामा दुख्यो, हात हर्थुङ्गानेरि दुख्यो, अम्लामा दुख्यो, अम्लो कुन दुख्यो? फलानु अम्लो दुख्यो, कति छ व्याख्या त्यहाँ। त्यसो भएको हुनाले यो देह चाहिँ आत्माको चिन्तन, आत्मा देह कस्तो छ त?
भने यस्ता प्रकारले चतुर्विंशति तत्त्वात्मकम, यो देह 24 तत्त्वले युक्त भएको छ। यसमा 24 तत्त्वहरू छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूतहरू भए। पृथ्वी, जल, भूतानि च कवर्गेण तवर्गेरिन्द्रियाणि च तवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा, यसरी वर्णन गरिएको छ। पञ्चमहाभूत पृथ्वी, जल, तेज आदि गरेर पञ्चमहाभूतद्वारा यो शरीर बनेको छ भन्छौँ हामीहरू। त्यो पञ्चमहाभूत के द्वारा बन्दछ? कवर्गेण पञ्चम, क ख ग घ ङ, यीबाट पञ्चमहाभूतहरू उत्पन्न हुन्छ। भूतानि च कवर्गेण चवर्गेरिन्द्रियाणि च, चवर्गद्वारा इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय हुन्छन्, 5 ज्ञानेन्द्रिय हुन्छन्। ज्ञानेन्द्रियहरू उत्पन्न हुन्छन् च छ ज झ य। ज्ञानेन्द्रिय भनेका चक्षु हेर्ने आँखा भए, स्पर्श गर्ने छाला भयो, अनि जिब्रो भयो स्वाद लिने, सुन्ने कानहरू भए, गन्ध लिने नाक भयो, यस्ता प्रकारका यी 5 ज्ञानेन्द्रियहरू भए। कर्मेन्द्रियहरू वाक, पाणी, पाद, पायु, हस्त, तवर्गेण टठ ड ढ ण, यिनीहरूबाट यी 5 कर्मेन्द्रियहरू उत्पन्न हुन्छ, बनेको हुन्छ यो देह। ज्ञान गन्धादयोस्तथा, अनि त थ द ध न, यी पाँचवटा रूप, रस, गन्ध, स्पर्श, शब्द, यी 5 विषयहरू हुन्छ। 20वटा भयो। प फ ब भ, यी चारवटा अक्षरबाट चाहिँ प्रकृति, अहंकार, महतत्व, महतत्व 3 प्रकारको हुन्छ, सात्विक, राजस, तामस, यिनीहरू उत्पन्न हुन्छ। पकारेण फकारेण महान प्रकृति रुच्यते। अनि म भन्ने जो 25वां अक्षर हुन्छ त्यो आत्मा हो। यो आत्मा चाहिँ 25वां अक्षर हो। क खदेखि लिएर भसम्मका अक्षरले यो देह बनेको हुन्छ। त्यसैलाई चतुर्विंशति तत्त्वात्मा तत्त्व समुदाय भन्नु। 24 तत्त्वका समुदायद्वारा बनेको यो देह छ। त्यसभित्र मालिक जस्तो भएर यो आत्मा बसेको हुन्छ। शरीर कस्तो छ त? अनित्य, यो शरीरको ठेगाना छैन। अहिले छ, भोलि, आज हामी भेट भएका छौँ, भोलि भेट हुन्छ कि हुँदैन, त्यो ठेगाना छैन। नित्य सदा परिणामशील, सधैँ परिणामशील छ, परिणामशील छ। आज सानो थियो, बालक थियो, भोलि अलि ठुलो भयो, पछि जवानी भयो, फेरि त्यहाँबाट जवानी खस्किँदै गयो, वृद्ध भयो, वृद्ध भएपछि अपक्षीय, षड्विकृतिले युक्त भएको भनेको छ नि शास्त्रमा। अस्ति जायते, अस्ति परिणमते, जायते, विवर्धते, अपक्षीयते, क्षीयते, नश्यति। यसरी पहिला त गर्भमा थिएन, छ भन्ने भयो, अनि जायते जन्मियो, परिणमते परिणाम हुँदै गयो, ठुलो सानो घट्दै बढ्दै, विवर्धते बढ्दै गयो, अपक्षीयते घट्दै घट्दै गयो, विनश्यति सक्यो, नष्ट भयो देह। देखिने जो देह हो आत्मा देखिँदै, त्यसो भएको हुनाले परिणामशील छ यो देह। कदाचित कोही समयमा अपि ज्ञानाश्रय अनन्त दुःखजनक, कदाचित कहिल्यै पनि यो शरीरले चाहिँ ज्ञानको आश्रय लिनै चाहँदैन, खालि इन्द्रियको सुख लिन चाहन्छ, इन्द्रियको भोग गर्न चाहन्छ, इन्द्रियको सुख लिन चाहन्छ। अनन्त दुःखजनक शब्दादि विषय, अनन्त दुःख भन्नुहुन्छ यहाँ लोकाचार्य। यति दुःख भनेर सङ्ख्या नै नभएको अनन्त दुःख अरे, जुन दुःखको आदि अन्त्य नै छैन त्यस्तो दुःखको विषय भोग अरे। रूप, रस, गन्ध, स्पर्श, शब्द, यी पाँचवटा विषयको भोग गर्न चाहन्छ। आँखाले रूपलाई हेर्न चाहन्छ, कानले शब्दलाई सुन्न चाहन्छ, नाकले सुगन्ध सुन्न चाहन्छ, छालाले कोमल कोमल स्पर्श गर्न चाहन्छ, जिब्राले स्वादिष्ट वस्तुको ग्रहण गर्न चाहन्छ। यिनै पाँच ज्ञानेन्द्रियद्वारा शब्दादि विषयको भोग गर्दछ। यो शब्दादि विषयको भोग गरेर कहिल्यै पनि थाक्दैन, देहमा रहेको जो मन त्यो थाक्दैन, आत्मा पनि त्यसैमा लुटपुटिएर प्रवेश गरिरहन्छ। प्रवेश नाशक स्थिति, आत्मालाई नाश गर्ने कारण मात्रै सधैँ सधैँ वर्णन गरिरहन्छन्, सधैँ सधैँ त्यसैमा गराइरहन्छ। त्यसो भएको हुनाले स्वदेहम विरोधिनम चिन्तयेत, यो देह चाहिँ आत्माको यस्तो विरोधी हो भनेर सम्झिरहन्छ।
टाउको दुख्यो, पेट दुख्यो, घाँटी दुख्यो, कान दुख्यो, नाक दुख्यो, दाँत दुख्यो, के के हुन् दुख्ने, ती सबै जब दुख्छन् त्यो दुखेका समयमा तिनीहरूले पीडा दिएपछि आत्माका बाधक हुन्। आत्मालाई चिन्तन गर्न दिँदैनन्, आत्मालाई अनुसन्धान गर्न दिँदैनन्। शरीर कहिले आफै भारी हुन्छ, आत्मा एकदम थाकेको छ, म त केही पनि गर्न सक्दिनँ भनौँ, लडिरह्यो, जप पनि भएन, तिलक पनि भएन, सन्ध्याबन्दन पनि भएन, श्रीपाद तीर्थ पनि भएन। कमसेकम बिहान बेलुकै स्नान गर्नुपर्ने, तिलक धारण गर्नुपर्ने, एकछिन जप गर्नुपर्ने, मन्त्रको अनुसन्धान गर्नुपर्ने। मन्त्र नै अनुसन्धान हो भनेको छ। मूल मन्त्रमा के भनेको छ? ओम नमो नारायणाय। ओम भन्नाले नै सबै कुराको पदार्थता। अगाडि निगमन पल्लीको व्याख्या गरेका समयमा ओमकार आदिको अर्थ आउनेछ। नमः शब्दले के भन्नुहुन्छ? म हजुरको एकैछिन पनि छुटो कि भनेर नमः, म मेरो लागि होइन हजुरको लागि हो भनेर यस्ता प्रकारले अनुसन्धान गर्नुपर्ने। त्यो स्वरूपानुरूपको अनुसन्धान हो मन्त्र जप भने। मन्त्रको जपमा निष्ठा भन्दा पनि मन्त्रार्थमा निष्ठा राख्नुपर्छ, मन्त्रको अर्थमा निष्ठा राख्नुपर्छ। मन्त्रको अर्थले के बताउँछ? आत्माको स्वरूप, परस्वरूप, विरोधी स्वरूपहरू सबैलाई अनुसन्धान गराएको हुन्छ। त्यसो हुँदा मन्त्रमा भन्दा पनि मन्त्रार्थमा निष्ठा राख्नुपर्छ भनेर हाम्रा आचार्यहरू भन्नुहुन्छ। हाम्रा आचार्यहरूले त्यसैलाई धेरै चाहिँ जोड दिनुभएको छ। कलिबरी दास स्वामीजी पनि के भन्नुहुन्थ्यो? विषय प्रावण्य, विषय सुखमा प्रीति भयो भने भोगको विरोधी हुन्छ है भनेर कलिबरी दास स्वामी, कलिबरी दासमा हामीहरू पाठ गरिरहेका छौँ गुरु परम्परा। कलिबरी दास स्वामीले बार बार के भन्नुभयो? विषय प्रावण्यम, विषयमा विशेष सुखभोगमा प्रीति भयो भने भोगको विरोधी हो। ममता भयो, मेरो यो भनेर ममता भयो भने प्राप्य विरोधी, भगवान प्राप्य हुनुहुन्छ त्यसको विरोधी भयो। अज्ञान भयो, कर्तृत्व, म कर्ता हुँ, म कर्ता हुँ, मैले गरेपछि पो हुन्छ त भन्ने त्यस्तो भावना आयो भने साधन विरोधी भयो। यी तीन प्रकारका जो विरोधीको मूल कारण अहङ्कार हो भनेर यो कलिबैरदास स्वामीको उक्ति हो। हाम्रा आचार्यहरूका उक्ति यस्ता। यी सबैको कारण मूल जरो बिउ चाहिँ अहङ्कारै हो। स्वतन्त्रता भयो भने कैङ्कर्य विरोधी हो। म स्वतन्त्र छु, म यस्तो गर्दछु, मैले यस्तो गर्दिनँ भन्ने जो भावना भयो भने त्यो कैङ्कर्य विरोधी भयो। किनभने मेरो कर्तव्य हो, मेरो गर्नै पर्छ भन्ने त्यस्तो भावना आइरहनुपर्छ। अब शब्दादि विषयमा यदि एकदम आसक्त भयो भने रुचि विरोधी, भगवानप्रति रुचि विरोधी भयो। भगवानप्रतिको गुणानुवाद कथा सुन्दाखेरि अरुचि पैदा हुने, करेलो खा जस्तो लाग्ने, त्यत्तिकै मुख बिगार्नु पर्ने, कथा सुन्दाखेरि निन्द्रा लाग्ने, झुम झुम उङ्गिरहने, कथाभित्र प्रवेश नगर्ने, जब कथा भवन लाग्यो भजन लाग्यो निन्द्राले गाँजेर लिएर जाने, जब समाप्त हुन्छ जय हुन्छ झट्ट छोडिदिने, यो रुचि विरोधी हो। यो कलिबारी दास स्वामीको उक्ति हो। देवान्तर तर समाश्रयणम। अब देवतान्तरमा विषय आसक्त भयो, कोही देवताहरूमा निष्ठा हुन पुग्यो मन, यसो फलानाको पूजा गरेपछि यस्तो हुन्छ अरे, त्यस्तो साधन गर्यो भने यस्तो हुन्छ अरे, सिद्धि हुन्छ अरे, तमाम हुन्छ नि, त्यो समाश्रयण विरोधी हो। अज्ञान भयो भने ज्ञानको विरोधी भइहाल्यो। देवतान्तरमा अत्यन्त आसक्ति भयो भने शेषत्व विरोधी, दासत्व नष्ट भयो भगवान। उपायन्तर भनेका देवतान्तरका आराधनाहरू हुन्, ती उपायन्तरमा भयो भने गति विरोधी, मोक्षको विरोधी भयो। गति भनेको मार्ग हो, मार्गकै विरोधी हो। भागवतको जो अपचार भयो वैष्णवहरूको भने स्वरूपको विरोधी हो। त्यसै प्रकारले विषयमा प्रावीण्यता बढ्यो भने पुरुषार्थ विरोधी, कैङ्कर्यमा विरोधी भयो। यी कलिबैर दास स्वामीले यसरी वर्णन गर्नुभयो। त्यसो भएको हुनाले देहलाई यस्ता प्रकारको स्मरण गर्न सम्झिनुपर्छ। त्यसो भएको हुनाले यी विरोधी गराउने हो शरीर हो भनेर गोष्ठीपूर्ण स्वामीले पनि रामानुज स्वामीलाई उपदेश गरेका बेलामा के भन्नुभएको छ? यी चाहिँ आचार्य महिमा जो ग्रन्थहरू छन् यिनीहरूबाट उद्धृत गरेर याद गरिराख्नुपर्छ। मन गोष्ठीपूर्ण स्वामीजीले रामानुज स्वामीलाई उपदेश गर्दाखेरि के भन्नुभयो भने यी कुराको याद राख्नु है, यी कुराहरू प्रपन्नजनले त्याग गरिदिनु, यिनी ग्रहण नगर्नु भनेर छवटा कुराहरू वर्णन गर्नुभयो। बार बार ध्यान दिलायो, कति हो कति ज्ञानको उपदेश त गर्नुभयो, तर यी छवटा कुराहरू चाहिँ गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई बताउनु भयो। के के बताउनु भयो? आश्रयण विरोधी, श्रवण विरोधी, अनुभव विरोधी, स्वरूप विरोधी, परत्व विरोधी, प्राप्ति विरोधी, यिनीहरू। आश्रयण विरोधी, कसैको आश्रयमा रह्यो भने भगवानलाई प्राप्त नगर्ने विरोधी स्वरूप हुन्छ। अर्को एउटा श्रवण विरोधी भयो। कस्ता प्रकारले आश्रयण श्रवण आश्रयण आदि गरेका यी छवटा विरोधी बताउनु भएको छ, याद गर्नुहोला। आश्रयण विरोधी, श्रवण विरोधी, अनुभव विरोधी, स्वरूप विरोधी, परत्व विरोधी, प्राप्ति विरोधी। यी अहंकार ममकारका फलको अपेक्षा पुरस्कार को त्याग गर्ने, फलका विषयमा संशय रहनु, यी आश्रयण शरणागतिका विरोधी हुन्। अहंकार ममकार हुनु, फलको अपेक्षा राख्नु, मलाई यो केही गरेको छु मलाई फल मिलोस् भन्नु, भगवान लक्ष्मी पुरस्कार हुनुहुन्छ आचार्य भन्ने कुरालाई त्याग गरिदिनु, खोइ मैले गर्नु त गरेँ त्यसको फल मिल्छ कि मिल्दैन भन्न त भनेको छ, यसो गरेपछि मोक्ष हुन्छ कि हुँदैन भनेर संशय हुनु, यी आश्रयण विरोधी हो, शरणागतिका विरोधी हुनु। देवतान्तरहरूका कथाहरूमा प्रेम हुनु, सुन्नु, फलाना देवताको यस्तो कथा आयो, फलानाले यसो गरेछन् भनेर यस्ता प्रकारले हर्षभित्र उत्पन्न हुनु र देवतान्तरका देवताहरूको कथामा रुचि पैदा हुनु श्रवण विरोधी हो। किनभने वैष्णवका कानले त भगवान जसले अष्टाक्षर द्वय चरम मन्त्र सुनेका कानहरू हुन्, तिनीहरूले भगवानको महिमा, लक्ष्मीजीको महिमा, आचार्यको महिमा, आलवारहरूको महिमा भन्दा अरूको महिमा सुन्ने नै लायक भएनन्। एउटा सुनको राम्रो भाँडो बनाएको छ, सुनाले बनाएको कति राम्रो कचौरा बनाएको छ, त्यो बनाएको कचौरामा छपनीमा छानिरहेको वस्तुलाई यहाँ हाल्दे भनेर माग्नु कस्तो हो, त्यस्तै देवतान्तरको आराधना श्रवण गर्नु हो भनेर वर्णन गरेको छ। त्यसो भएको हुनाले त्यो सुनको कटौरो त अमृत थाप्नका निमित्त बनाएको चट्ट परेको। त्यसैले भगवत कथा, भगवानका कथा, आचार्यको महिमा, आलवारहरूको महिमा श्रवण गर्नुपर्दछ। देवतान्तरमा त्यस्ता प्रकारको भयो भने त्यो के हो? श्रवण विरोधी। यो गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई दिनुभएको जो उपदेश हो, श्रवण विरोधी हो। भोग्य द्रव्यलाई लिएर यो मेरो भोग्य हो भन्ने कुनै पदार्थ, एउटा कोही पदार्थका निमित्त प्रवेश गरेर फेरि फेरि ती द्रव्यहरू लिएर आउनु, मैले यो भोग गर्ने वस्तु हो भन्नु, विषयको अनुभव गर्नु, इच्छा गर्नु, यो अनुभव विरोधी हो। आहा, मैले फलानु चिज आज खाएको थिएँ, कस्तो आनन्द, त्यस्तो त कहिले हुँदै हुँदैन, त्यस्तो प्राप्तै हुँदैन। त्यस चिजमाथि मात्रै अनुभव हो, भगवान पनि भएन। म पश्चिम कोहलपुरमा बस्दाखेरि भगवानको अनुभव गरेको त्यस्तै एक दिन कुनै उत्सव परेको थियो, त्यो उत्सवमा दुई चारजना भक्तहरू आउनुभएको थियो, सुर्खेतबाट धेरै भक्तहरू, भक्तिनी आमाहरू आउनुभएको थियो। अहिले साल डेढ साल 2 साल भइसक्यो, अहिले पनि फोन गरेर भन्नुहुन्छ त्यस दिन भोग लगाएको ढकने कहिले मिल्ला, भगवान्लाई यस्तो भोग लगाउनुपर्छ भन्ने उहाँहरूको भित्र निश्चय भयो कि भएन, त्यो ढकनेको स्वाद अहिलेसम्म गएको छैन। त्यस्तै प्रकारले कुनै द्रव्य ग्रहण गरिसकेपछि आहा कति सुन्दर, त्यो कहिले मिल्छ भनेर त्यस विषयमा आसक्त अनुभव हुनु, इच्छा भइरहनु अनुभव विरोधी हो। भगवानको परतन्त्रतालाई स्वीकार नगरेर आफू स्वतन्त्र रहनु, म स्वतन्त्र हुँ, म कसको पराधीन छु र भनेर यस्ता प्रकारले सम्झिएर प्रयत्न गर्नु, स्वरूप एकदम स्वतन्त्र रहने प्रयत्न गर्नु स्वरूप विरोधी हो। ब्रह्मा रुद्र आदि गरेका यी जो देवताहरू हुनुहुन्छ उहाँहरू पनि जीवात्मा हुनुहुन्छ, ब्रह्मा रुद्र आदि पनि जीवात्मा हुनुहुन्छ। कोही मनमा भ्रम उत्पन्न भएर हो तिनीहरू पनि ईश्वर हुन् भनेर ईश्वर सम्झिनु परत्व विरोधी हो। ईश्वर बराबर सम्झिनु त्यो पनि परत्व विरोधी हो। केवल देवताको आराधना गर्ने व्यक्तिहरूको सहवास गर्नु प्राप्ति विरोधी। देवताहरूको आराधना गर्ने, संसारको वासनामा आसक्त भएका व्यक्तिहरूको सहवास गर्ने, तिनीहरूको सहवासै मात्रै भयो भने पनि प्राप्ति विरोधी हुन्छ। त्यसो भएको हुनाले यी छवटा विरोधीबाट बच्नु है भनेर गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई श्रवण गराउनु भयो। त्यो देहद्वारा नै हुन्छ। त्यसो भएको हुनाले देह विरोधी नै चिन्तय, त्यो देह यस्तो विरोधी हो भनेर सम्झिनुपर्छ। अब अर्को के? देह प्रयुक्त बन्नुन्। अर्को मालाको दान के भन्नुभएको छ? देह प्रयुक्त बन्नुन्। देहका नाते गोते परेका जो बन्धुहरू हुन् ती बन्धुलाई कस्तो सम्झिनु भनेर भन्नु। आत्मा परमात्मनोर्ज्ञानम भगवत विषय रुचिम त्वराम च नाशयित्वा। आत्मा र परमात्माको ज्ञानलाई नष्ट गराइदिनु। आत्माको स्वरूपको ज्ञान, मैले यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो मैले रहनु हुँदैन भन्ने जो ज्ञान भएको थियो, परमात्मा यस्तो हुनुहुन्छ, परमात्मालाई देवतान्तर बराबर सम्झिनु हुँदैन भनेको थियो, अनि आत्मा बन्धुहरू भए, ती बन्धुवर्ग सबै भगवानप्रति प्रेम नभएका भए, कसैले स्वस्थानीको पूजा लगाउने भए, कसैले के को पूजा लगाउने भए, कसैले के को गर्ने भए, कसैले तीजको, कसैले शुक्रबारको, कसैले आइतबारको, कसैले मङ्गलबारका पूजा तिनीहरूमा गराउँदै गराउँदै त्यसमा सहभागी गराउँदै गराउँदै आत्माको स्वरूपलाई नष्ट गराउने भए, परमात्माको ज्ञानलाई पनि विघ्न गराउने भए। भगवत विषय, भगवानका विषयमा रुचि भएको, जस्तै भगवान सर्वेश्वर परब्रह्म नारायण श्रीकृष्ण अवतार लिनुभयो, गोपीहरूको साथमा गाई चराउन जानुभयो, सँगै बसेर खानुभयो। कति भगवानको सौलभ्य गुण भनेर सम्झिएर भगवानप्रति एकदम तरा भएको थियो। ती देवतान्तरपट्टि उनीहरू जाँदै जाँदै गइसकेपछि कस्तो कस्तो ज्ञान भयो त भने, होइन तिनीहरू त एउटा साधारण व्यक्तिहरू हुन्, भगवान भइदिएको भए ती साना ग्वाल्नीहरूसँग किन खान्थे भन्ने यस्तो यस्तो भएर भगवानमा जो रुचि थियो त्यो रुचिलाई त्यागेर एउटा सामान्य रुचि बनाइदिने। त्वराम नाशयित्वा, भगवानमा कहिले प्राप्त हौँ, कहिले भगवान प्रभु हजुरसँग मिलौँ भने त्यो त्वरा नष्ट गराइदिने। देह आत्माभिमान अहङ्कार ममकार च काम क्रोधादिं सजनयित्वा, देहमा आत्मबुद्धि देखाउने, ए यस्तो हुनुपर्छ, हामी त यस्तो हौँ, कति मानिसहरू हुन्छ, हामीहरू त यस्तो हौँ, हामी त यस्तो हौँ, यस्तो गर्नेवाला हौँ, यस्तो खानेवाला हौँ, यस्तो गर्नेवाला हौँ, हाम्रो यस्तो हो भनेर आफ्नो विषयमा खुब, आफ्नो वंशको विषयमा, आफ्ना विषयमा भयङ्कर आफूलाई ठुलोपना देखाउने, बोलीले त्यस्तै बनाउने, अभिमान गर्ने, अहङ्कार गर्ने, ममकार जनाउने, मैले यस्तो गर्ने हुँ, म त्यस्तो हुँ, म त्यस्तो गर्नेवाला हुँ भनेर कसैले के भन्यो भने काम क्रोधादिंश जनयित्वा, कामना आसक्त गराउने अनि रिस उठाउने, रिस उठाउने बनाउने प्रकृतिलाई। पाप मूलतया, तिनीहरू के हुन् त? पाप मूलतया पापका बिउ हुन् तिनीहरू। आगत्य अनर्थम कुर्यु, आउँदै आउँदै ऊ आयो त्यो आयो, अनर्थम कुर्यु, अनर्थ गराउने। देह प्रयुक्त बन्धु चिन्तन, देह प्रयुक्त बन्धुहरूको चिन्तन गर्नु। जस्तै भगवानको आराधना छ, जस्तै आज वामन द्वादशी जयन्ती छ, हिजो एकादशी त साधारण व्यक्तिहरूले पनि लिन्छन्, भगवानका भक्तहरूले पनि लिन्छन्, भागवतले मात्रै होइन भक्तहरूले पनि एकादशीको व्रत लिन्छ, किनभने एकादशीको व्रतको ठुलो महत्त्व वर्णन गरिएको छ। एकादशीका तिनी प्रमाणहरूमा त के भनेको छ भने स्वामीजीका मुखारबिन्दबाट हामीले सुनेका थियौँ। एक दिन उपदेश गर्दै जाँदाखेरि भन्नुभयो, वरम समातृगमनम वरम गोमांस भक्षणम, यो स्वामीजीका मुखबाट निस्किएको वचन हो। त्यो कहाँनिर छ त्यो श्लोक मलाई पनि थाहा छैन। बरु एकादशीका दिन अन्न खानुभन्दा आफ्नै जन्म दिने आमाका साथमा कसैले सहवास गरिहालेछ, त्यति ठुलो अपराध पनि गरिहालेछ, कुनै परिवेशमा परेर गाईको मासु खाइहालेछ भने बरु प्रायश्चित होला, तर एकादशीका दिन सोझो अन्न खाने व्यक्तिको प्रायश्चित हुँदैन। त्यसमा त अन्न ग्रहण नगर्नु भनेर स्वामीजीले उपदेश गर्नुहुन्थ्यो। अन्नलाई ग्रहण गर्दा पनि परिवर्तित रूपमा ग्रहण गर्नुपर्छ भने 8 वर्षभन्दा तलका बालकहरूले एकादशी लिएन भने पनि कुनै आपत्ति छैन। 80 वर्षभन्दा माथि पुगेका वृद्धहरूले एकादशी लिएनन् भने पनि आपत्ति छैन, भगवान्ले क्षमा दिनुभएको छ। त्यो बीचकाले एकादशीको व्रत लिनै पर्छ। रोगी आतुर आपत्तिकाल छ भने त्यसमा परिवर्तन गरेर लिनु भनेर दाक्षिणात्य स्वामीहरू भन्नुहुन्छ। त्यस्ता प्रकारको शास्त्रमा अलिअलि भनेको छ। साह्रै रोगी र आतुर छन् भने तिनीहरूले ग्रहण गर्नका निमित्त थोरै हुन्छ त भनेर शास्त्रमा सङ्केत गरेको छ। दाक्षिणात्य स्वामीहरूले त्यसको विपरीत लिने भन्नुहुन्छ। चामल खानेको छ भने पिठो बनाएर खाने, पिठै खाने गरेको छ भने चामललाई कुन अन्य चिज मिसाएर खाने। त्यसो भएको हुनाले अन्नका निमित्त त्यसरी दोष गरेको छ। भगवानलाई भोग लगाएको वस्तु कुनै परिवर्तन गरेर आतुर र रोगीको समयमा ग्रहण गर्ने विषय दिएको छ। त्यसै कारणले गर्दाखेरि एकादशी महारानीको ठुलो महत्त्व छ। द्वादशीको पनि त्यस्तै प्रकारको, जस्तै आज द्वादशी छ, हिजो व्रत लिएका थिए कसैले, आज द्वादशीको दिन थियो, आफ्ना बन्धुवर्गहरू वैष्णव छैनन्, कोही भगवानका शरणमा गएका छैनन्, कुनै भेट्ने नाताले मध्याह्न कालमा भगवानको आरती गरेपछि भोग लगाएर ग्रहण गर्नुपर्ने हो, तुरन्तै आए। आफूले पनि मान, यो शरीरले मान दिने नाताका, आत्माका ठुला साना त कोही हुँदैनन्, शरीरका त मान्नु पर्यो। कोही पिता पर्ने, कोही माता पर्ने, कोही मामा पर्ने, कोही सासु ससुरा पर्ने, कोही बाबुआमा नै पर्ने, छोराछोरी वैष्णव हुन्छन्, बाबुआमा नै हुँदैन, तिनीहरू आइपुग्यो भने तिनीहरूलाई खान दिएन भने भोलि ठुलो बदनाम गर्नेछन्। अनि त्यो समय हुनुभन्दा पहिले केही बनाएर खुवाउनु पर्ने हुन्छ।
त्यसो भएको हुनाले देह प्रयुक्त बन्धु, देह प्रयुक्त बन्धुहरूले पनि भगवत प्रति बाधा गराउँदछन् है, त्यस्तो सम्झिनु अरे। अहङ्कार ममकारलाई बढाउँदछन्। यी पाप मूलतया हुन्, आगत्य अनर्थम कुर्यो। उनीहरू देह प्रयुक्त बन्धुहरू आएनन् ठिकै छ, आइगए, उनीहरूले आफूसँग सहवास गर्न चाहिगए भने पनि बडा होसियार रहनु, तिनीहरूले उद्धार त गर्न सक्दैनन्, अनर्थहरू कहिल्यै गराउला, अनर्थ हुन सक्दछ। यस्तो आफ्ना बन्धुहरूलाई चिन्तन गर्नु अरे। आत्माको, देहको, देहले युक्त भएका बन्धुहरूको वर्णन गर्नु। तीनटा कुरा यो नवरत्नमालाका तीनवटा दानाहरूको वर्णन हो। बन्धुहरूलाई यस्ता प्रकारको स्मरण गर्नु। अब संसारी प्राणीहरू जो शरणागति भएका छैनन्, जो वैष्णव छैनन् भनौँ न, भगवानको शरणागति आचार्य विधिपूर्वक जसले गरेका छैनन्, त्यस्तालाई कस्तो सम्झिन्छ? भगवत अनुभव कैङ्कर्य विरोधिन, भगवानको अनुभव गर्न पनि विरोध गर्ने, कैङ्कर्य गर्न पनि विरोध गर्ने। अहिले नै मैले कालक्षेप गर्दा गर्दै, तर भगवान यति अगाडि हुनुहुन्छ, अहिले मलाई एउटा अनुभव भयो, कालक्षेप गर्दा गर्दै यहाँ मोबाइलमा डिस्टर्ब भइहाल्यो, पुरै बन्द भयो। अनि एकजना संसारी व्यक्ति आएर बोलेर हिँड्नलाई यहाँ तयार उभिएर दैलामा खडा हुनुहुन्छ, केही बोलेन भने जस्तो भावना भएको थियो, यहाँ मोबाइल बन्द भइहाल्यो। अनि उहाँलाई मैले दुई चार शब्द भन्ने निस्केर जाने। त्यसो भएको हुनाले भगवान्को अनुभवमा पनि विरोधी गरे। यहाँ म बोल्दै भएको भए मलाई कति छटपटी हुने, त्यसले बोलेन भनेर मलाई के के सम्झिरहने, बोल्न अहिले अप्ठ्यारो भएको छ भनेर मैले पनि सम्झिरहने। त्यसो हुँदा भगवान्को अनुभवमा पनि विरोधी, कैङ्कर्यका पनि विरोधी हुन् तिनीहरू। भगवान्को कैङ्कर्यका पनि विरोधी हुन्छ। भगवान्को सेवा गरिरहेको छ, भगवान्को आराधना गर्दैछ, अर्चना गर्दैछ, कोही वैष्णव नभएको अवैष्णव आयो मेरो यस्तो काम थियो भन्न लाग्यो भने बरु यसलाई पन्छाइहाल्छु भनेर त्यो बिचैकै सेवा आराधनालाई छोडेर उसलाई पन्छाउनपट्टि जानुपर्ने हुन्छ। त्यसलाई पन्छाउन थाल्यो, त्यसो भन्दा कैङ्कर्यको विरोधी भयो। त्यसो हुँदा संसारी व्यक्तिहरू भगवान्को अनुभव गर्ने पनि विरोधी, कैङ्कर्यको पनि विरोधी हुन् भन्ने यस्तो सम्झिनु। र उनीहरूले के गर्छन् त? भगवान्प्रति प्रेम बढाउँदैनन्, संसार वर्धका, अरे संसार बढाउन चाहन्छन्। अब त्यसो गर्नुपर्छ, अब यसो गर्नुपर्छ, फलाना ठाउँ जानुपर्छ, फलानालाई यसो गर्नुपर्छ, फलाना ठाउँमा यस्तो गरेर जग्गा जमिन किनेपछि त्यहाँ बढ्दछ, यस्तो व्यापार गरेपछि त्यहाँ बढ्दछ, फलाना ठाउँ जानुपर्छ, त्यहाँ गएर छोरी त्यहाँ दिनुपर्छ, बुहारी त्यहाँ ल्याउनुपर्छ, अनि यस्तो हुनेछ, त्यहाँबाट यस्तो हुन्छ, संसारै बढाउने कि आत्माको बढाउने उद्धार गर्ने केही पनि उनीहरूबाट एक लेस एउटा तिलको दानो जति पनि सहयोग हुँदैन। संसार बढाउने सहयोग गर्दछन्, उही संसारमा डुबाउने यस्ता प्रकारको संसारी चिन्तित लोकाचार्य स्वामीले भन्नु, संसारी व्यक्तिहरूलाई यस्तो सम्झिरहनु है। संसारीलाई देख्ने बित्तिकै सम्झिनु, ला भगवत कैङ्कर्यका र भगवत अनुभवका विरोधी हुन् यिनीहरू। अब केबाट सुरु गर्छन् नि, अब भगवान्प्रति प्रेम गराउन केबाट सुरु गर्छ? संसारीहरूले त एक ठाउँबाट सुरु गरिहाल्छ। फलानाले पूजा गर्न थालेको, यसो गरेको, त्यसले दिनभरि लगाएर भनेर त्यो पूजाको निन्दा गर्ने हो कि फलानु वैष्णवले फलानु आचार्यले यसो गरेको थियो भनेर आचार्य निन्दापट्टिबाट सुरु गराउने हो कि केबाट सुरु गर्छन्? अब भेट भएपछि एउटा न एउटा त सुरु गरिहाल्छ, यस्तो गर्छन्। अब मलाई चाहिँ बाधा गरे भन्ने त्यस्तो सम्झिनु अरे। संसारिणम चारवटा दानाको अनुभव गर्नुभयो, संसारीलाई त्यस्तो सम्झिनु। अब देवतान्तराणी, देवतान्तरहरूलाई कस्तो सम्झिन्छ? भगवत अनुभव कैङ्कर्य विरोधिन अज्ञा देवताहरू, ब्रह्मा शङ्कर इन्द्र रुद्र आदि गरेका जति देवताहरू छन् नि, चाँडै सिद्ध हुने, चाँडै फल दिने, अनेक प्रकारका नाटक देखाउने। हाम्रा वैष्णवहरू पनि भित्रभित्र देवतान्तरको आराधक मैले थाहा पाएको। हाम्रा वैष्णवहरूले पनि भित्रभित्र कसैको साधना गरेर त्यसलाई मानेर त्यसको चमत्कारद्वारा फलानु त यस्तो हुनुहुन्छ, स्वामीजी त बडा सिद्ध हुनुहुन्छ भनेर सिद्धि देखाएको देखाएको। आफूले कस्तो सिद्धि प्राप्त भयो त? हाम्रा ऋषि महर्षिहरूले हजारौँ हजारौँ वर्ष तपस्या गर्दा पनि भगवत प्राप्ति गर्न सक्दैन। मलाई त भगवान्ले छर्लङ्ग भन्नुहुन्छ, भगवान्ले यस्तो भन्नुभएको छ भनेर कसरी गरेर धेरै आफूले अनुसन्धान गरेको, अर्कै वस्तुको चिन्तन गरेका हुँदो रहेछन्, अर्कै वस्तुलाई साधन गरेका हुँदो रहेछन्, अनि त्योद्वारा सिद्धि प्राप्त गर्ने अनि भगवान्को नामबाट आफूलाई ख्याति प्राप्त गर्ने। हाम्रो स्वामीजी महाराजको आज्ञा हुन्थ्यो, कुनै प्रकारको सिद्धि देखायो भने त्यसले संसारबाट छाला पुजाउने काम मात्रै हो, आत्माको पूजा हुँदैन, फेरि मोक्ष हुँदैन भन्नु। त्यस्ता सिद्ध पुरुषहरू धेरै आउँथे, देखाउँदथे, तर मैले मोक्ष हुँदैन भनेर देखाउँदिनँ भन्नुभयो। एक दिन कोही सिद्ध पुरुषहरू आएर, ए सिद्ध पुरुषले आसन प्राणायाम सब गरेर देखाउन तुन दुनियाँभर देखाउन लाग्यो अरे स्वामीजीले भने। स्वामीजीको एउटा ठुलो तामाको लोटा थियो, भन्नुहुन्थ्यो। धेरै देखाउन लाग्यो, त्यसले त मलाई धेरै बाधा गर्न लाग्यो, आफ्ना ती सिद्धिहरू देखाएर अब के गर्ने त भनेर मसँग त केही पनि छैन, खोइ केही पनि जान्दिनँ म त, त्यस्तो सिद्धि पनि छैन, केही पनि गरेको छैन, यसो काल बिताउने काम गरिरहेको छु भने। अनि पछि त्यही लोटामा पानी थियो, अलिअलि यसो केही गर्न थालेको छु भनेर त्यही लोटाको तामे लोटाका भरि त्यो 3-4 किलो पानी जाने तामा लोटा त्यसले सबै दाहिने कानपट्टि यसो कोल्टो पार्नुभयो र कलक्क कलक्क त्यो कानबाट सबै पानीभित्र स्वाट्ट खन्याइदिनु भयो अरे। मलाई त केही पनि आउँदैन, यस्तै मात्रै हो भनेर भने। अनि त्यति देख्ने बित्तिकै डरले प्रभु मैले त जान्दिनँ भनेर फेरि नमस्कार गरेर गोडा धोएर गयो फिर्केर, अरू अगाडि बढेन। तर सिद्धि देखाउनु चाहिँ हुँदैन, भगवान्लाई त्यसले हर्ष हुँदैन भन्नु। त्यसो भएको हुनाले सिद्धि देखाउनु हुँदैन, मोक्षमा बाधा हुन्छ। शरीर पुजाएर के गर्ने? हाम्रो एकजना सुदर्शनाचार्य भन्ने हुनुहुन्छ फरिदाबादमा, बडा सिद्ध पुरुष। सिद्धि भनेर संसारका सबै तपाईँ उहाँ त्यहाँ पुग्नुभयो भने तपाईँ पुग्ने बित्तिकै तपाईँको घरमा दुर्गति परेका 50औं पुस्तादेखि अगाडिका जो छन्, मेरो को के भयो होला भन्ने भने कि त्यही आएर बोल्न सुरु गरिहाल्ने, तिमीहरू फलानु यस्तो छ, यस्तो भयो, यस्तो भयो भने यथार्थता। सिद्ध पुरुष उहाँले भन्नुहुन्थ्यो मेरो सुदर्शन भगवान् परम सिद्ध हुनुहुन्छ भन्नुहुन्थ्यो। पछि अन्तिममा उहाँ एक सालभरिसम्म एकदम बेहोस अवस्थामा मलमूत्रादि युक्त हुनुभयो। अनि कसैले जान्नुभएको रहेछ यिनले अन्यथा सिद्धि गरेका थिए भनेर त्यो सिद्धिलाई नष्ट गरिदिनु भयो, भगवान्लाई क्षमा मागिदिनु भयो। अनि त्यो शरीरमा भएका ती बेहोसीपना समाप्त भए, होस आयो अनि उहाँको प्राण पनि गयो। त्यसो भएको हुनाले भगवान्का शरणमा गएका व्यक्तिले यो ब्रह्माण्डै पुरै मिल्छ भने पनि अरू देवतान्तरहरूको देवताको मन्त्रको अनुजपै गर्नु हुँदैन, सिद्धि नै गर्न चाहनु। देहलाई, यो छालालाई कुहेर जाने छालालाई, सडेर जाने छालालाई पूजा गराएर के गर्ने? आत्मा जस्ताको तस्तै काँचै रहन्छ, जस्ताको त्यस्तै। त्यसो भएको हुनाले देवताहरू भनेका कस्ता हुन्? ब्रह्मादि गरेका देवताहरू अज्ञान ज्ञान रहित भएका, अशक्ता, केही पनि गर्न सक्ने, सर्वेश्वरात उत्पन्न, भगवान्द्वारा नै उत्पन्न भएका, भगवान्कै करुणाद्वारा उनीहरूले त्यो शरीर प्राप्त गर्न सके। तद्दत्त पदा, त्यो पद पनि भगवान्ले दिएको तिनीहरूलाई। ब्रह्मा पद पनि, शङ्कर पद पनि, इन्द्र पद पनि, कुबेर जे जे पद छन् ती भगवान्ले दिएका पदहरू हुन्। अपि तेन स विरुद्ध दुर्मानिन, ती देवताहरू कस्ता छन्? भगवान्ले जसलाई ऐश्वर्य दिनुभयो भगवान्सँगै विरोधी गर्छ, भगवान्सँगै विरोध गर्छन्। द्वारकापुरीमा इन्द्र आए, नम्रित भए, भगवान्का चरणमा श्रीकृष्णका प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गरे। रुँदै रुँदै आँसु झार्दै इन्द्रले भने, भगवान् किन रुन्छ इन्द्र भन्नुहुन्छ। प्रभु मेरी आमा अदितिका कुण्डल पनि हरण गरेर लिएर गयो, शङ्खासुरले मेरो छाता पनि हरण गरेर लिएर गयो, प्रभु त्यसलाई ल्याइदिनु पर्यो। भगवान्ले भन्नुहुन्छ म ल्याइदिन्छु। तुरन्त जानुहुन्छ, नरकासुरलाई मार्नुभयो, भगवासुरको नष्ट गर्नुभयो, त्यहाँका थुनेका कन्याहरूलाई सबलाई निकाल्नुभयो, द्वारकापुरी पठाउनुभयो। ती अदितिका कुण्डल र इन्द्रको छाता लिएर भगवान् सोधै पुर्याउनका निमित्त स्वर्ग जानुभयो। इन्द्रले बुझिसके फिर्किए, भगवान् फिर्किन लाग्नुभयो, नन्दन बगैँचामा घुम्न लाग्नुभएको थियो। एक दिनको घटना नारदजीले घटाएर यता सत्यभामासँग झगडा भएको थियो भगवान्को। अनि त्यहाँ गएपछि भगवान्ले देखाउनुभयो, सत्यभामा तिमीले मसँग पारिजात ल्याइदिनुहोस् मेरा घरमा, मेरी सौता रुक्मिणीका घरमा चाहिँ ल्याएर रोपिदिएको छस्, मलाई खुब जिब्रे माया देखाउँछस् होइन भनेर झगडा गरेकी थियौ नि तिमीले। हो, त्यो पारिजात भनेको यही हो, यो त मनुष्य लोकमा त हुँदैन त, यो त स्वर्गको वृक्ष हो भनेर देखाइदिनु भगवान्। अब भन तिमीले चाहना गर्छौ भने म लिएर जान्छु। हुन्छ त भनेर सत्यभामाले पनि बडा नम्रित लज्जित भएर प्रार्थना गर्नुभयो। भगवान्ले एउटा पारिजातको बुटो उखेलेर गडुजीमा राख्न लाग्नुभएको थियो। त्यहाँका रक्षक, ती बगैँचाका रक्षकहरूले गएर इन्द्रलाई भन्ने, तपाईँलाई नसोधिकन तपाईँ जस्ता राजाको अपमान गरेर त्यो द्वारकापुरीमा रहने कृष्णले पारिजातको रुख लिएर गयो भनेर भन्ने बित्तिकै क्रोध उत्पन्न भएर वज्र लिएर भगवान्सँग लडाइँ गर्न आए। कस्ता तुच्छ देवताहरू छ, अत्यन्त तुच्छ देवताहरूको जो बुद्धि नै तुच्छ छ। त्यसमा पनि इन्द्र देवता त सामन्ती देवता हो, आफूले त तिनलाई सामन्ती भन्ने गरेको छ। सामन्त आफूलाई धेरै गर्यो भने थोरै दिने, भरिसके गरेको व्रतलाई च्युत गराइदिन चाहने। इन्द्रले भगवान्सँग लडाइँ गर्न लाग्यो, वज्र लिएर साक्षात् प्रभुसँग, जसले अहिले ल्याएर उपकार गरेका कुण्डल छाता जिम्मा दिएर आफूलाई ऐश्वर्यशाली बनाएको थाहै छैन, लडाइँ गर्न सुरु गरे। भगवान्लाई पनि क्रोध उत्पन्न भयो, चक्र उठाउनु भएको थियो। सत्यभामाले गएर प्रार्थना गर्नुभयो, प्रभु हजुरले इन्द्रलाई मारिदिनु भयो भने इन्द्राणी विधवा हुन्छन्, यिनको ऐश्वर्य नष्ट हुन्छ, इन्द्राणी त रोइरहेकी छन्, तिनलाई देखेर नमारिदिनुहोस्, भगवान्ले क्षमा दिनुहुन्छ। त्यसो भएको हुनाले तेन सह विरुद्ध लोकाचार्य स्वामी भन्नुहुन्छ, जसले उपकार गरेर त्यत्रो ठुलो आसन दिएको छ, मान दिएको छ, प्रतिष्ठा दिएको छ, स्थान दिएको छ, संसारलाई पूजायमान बनाइदिनु भएको छ। त्यस्ता भगवानसँग नै विरोध गर्छन् तिनीहरू। दुर्मानिन, कति पनि सम्मान दिएर मान्न पुग्ने। सर्वाधिकम मन्ये, अरे म त्योभन्दा म केही कम छु भनेर आफूलाई धेरै ठुलो मान्ने। लौकिकान भ्रामयिता, लौकिक जो व्यक्तिहरू हुन्छन् आफ्नो प्रशंसा गरेर ग्रन्थमा सुनाएर यस्तो फल प्राप्त, त्यस्तो फल प्राप्त, यस्तो फल प्राप्त हुन्छ, पूजा गरे यस्तो हुन्छ, तप गरे यस्तो हुन्छ, हवन गरे यस्तो हुन्छ भनेर एउटा देवताको ठुलो महिमा वर्णन गराउने। अनर्थकरांश, अर्थकरी फल दिन नसक्ने केचित् यति कोही देवताहरू भन्नुहुन्छ। ब्रह्मा शङ्कर इन्द्रादिदेखि लिएर अग्नि पर्यन्तका कुनै देवता अन्तराणी चिन्तये, कुनै पनि देवतालाई त्यस्ता हुन् है भनेर सम्झिनु। शङ्करजीले वृकासुरलाई आफ्नो भक्ति गराउँदाखेरि आफ्नो शरीर काटेर हवन गर भनेर गराउनु भयो नि, हो त्यस्तै प्रकारले क्रूर दास्यम, कठोर दास्य गराउने भएका देवताहरू हुन्, अनर्थकर हुन् यिनीहरू, अर्थकरी होइन भनेर देवताहरूलाई सधैँ सम्झिनु र उनीहरूपट्टि प्रेम नगर्नु। यज्ञ आगादि कर्म गरेका समयमा उनीहरूको आराधना गर्नु सामान्य आराधना छ, तर नित्य आराधना, नित्य चिन्तन, नित्य पूजनको निमित्त भगवानलाई छोडेर अरू कसैको नगर्नु। यसरी देवताहरूलाई सम्झिनु है, यो एउटा मालाको दान हो, सधैँ सम्झिराख्ने। आफ्ना गलामा लगाएको माला कस्तो सुहाएको छ कि छैन भन्दा यसो निकाल्दै, हाम्रा आमा दिदीबहिनीहरू हेर्नुहुन्छ नि, गहना यसो लगाउनुहुन्छ, कहिलेकाहीँ यसो उचाल्नुहुन्छ अनि यसो पर लगेर हेर्नुहुन्छ, फेरि यसो छातीमा राख्नुहुन्छ, निहुरी हेर्नु, यता भयो कि त्यता भयो। आमाहरूको निन्दा गरेको होइन, त्यस्तो स्वभाव हुन्छ। के का लागि त्यो माला राम्रो छ कि छैन भनेर हेरेको पनि होइन, भित्रबाट चिन्तन गर, माला राम्रो छ कि छैन भनेर हेरेको होइन, खिएर गयो कि नष्ट भयो कि सम्पत्ति भनेर हेरेको पनि होइन। यो माला यस्तो छ, मेरो छातीमा लगाउँदाखेरि सुहाउँछ कि सुहाउँदैन, कतिको सुहाउने पर्यो, तल पर्यो कि माथि पर्यो कि कहाँ पर्यो भन्ने त्यो एउटा चिन्तन हो। यहाँ भन्नुहुन्छ हृदयमा आफ्नो वक्षस्थलमा यो चिन्तन गरिरहनु। देवताहरूको काहीँ प्रशंसा भएको सुन्यो, देवताहरूको काहीँ अनेक प्रकारका वैभवहरू सुन्यो भने पनि मनमा झसक्क भएर सम्झिनु है, यता नाशकारक। त्यही भएको हुनाले रामानुजाचार्य स्वामीले 72 वाक्यको उपदेश गरेका ठाउँमा एउटा वाक्य भन्नुभएको छ, देवताहरूका मन्दिर, गोपुर, उत्सव, नाच गान देखेर आश्चर्य नमान्नु है, अपराध हुनेछ भन्नु। आश्चर्य मान्नु हुँदैन। आहा, कति ठुलो मन्दिर बनेको, कति सुन्दर, कति राम्रो, कस्तो कस्तो भजन, कस्तो नाच फलाना देवताको भनेर भन्यो भने पनि वैष्णवलाई अपराध लाग्छ, भगवानको अपमान भयो। भगवानप्रति त्यति प्रशंसा गर्न सक्ने जिब्राले आज एउटा देवताको प्रशंसा गर्यो भने भगवानलाई दुःख लाग्दैन? आफ्ना पतिका समीपमा, चाहे पति जस्तो सुकै होस्, आफ्ना पतिका समीपमा पत्नीले परपति अर्काका पतिको प्रशंसा, आहा त्यसले कति राम्रा गहना दिन सकेको, कस्तो राम्रा लुगा ल्याइदिएको, त्यसको बोली नै कति मिठो, त्यसको घराइ नै कति मिठो, त्यसको हेराइ नै कति छड्के नजर भनेर भन्यो भने पतिलाई कस्तो लाग्छ? त्यस्तै प्रकारले भगवानलाई पनि आफ्नो एउटा पत्नी स्वरूप भनेको छ। भगवानका शरणमा गएको चेतन पत्नी स्वरूप हो। भगवान एउटा मात्रै पति हुनुहुन्छ। सर्वे सामोइ श्रेयपति, सम्पूर्ण जगतका अधिपति नै लक्ष्मीपति भगवान हुनुहुन्छ। त्यसो भएको हुनाले भगवानलाई मनमा कस्तो कस्तो कष्टको अनुभव हुन्छ। भगवानलाई कष्ट दिनु नै अपराध गर्नु हो। त्यसो भएको हुनाले त्यस्तो देवतान्तरहरूको प्रशंसा नगरोस्, यसरी चिन्तन गरोस् भनेर अर्को मालाको दानको अनुसन्धान गराउनु। याच आनम्य किरीट किरीटिनं कोटिभि पादौ प्रसन्नचित्तमर्थं साधनम्। यस्ता यस्ता प्रकारले गर्नुहुन्छ। सिद्धार्थ एतेन विगृह्यते मा मनोसुराणां स तमोधि गाढ्यतां पुनः परायतम्। देवताहरू आफूलाई किरीट मुकुट लगाएका एकदम अस्पृहचितम शिर साधनम, आफू ठुलो भएका बेलामा भगवान्का छेउमा गएर शिर पनि नझुकाउने। जब देवताहरूले दानवहरूले एकदम लखेट्दछन् अनि त्यहाँबाट च्युत भएका छन्, फेरि भगवान्को गएर क्षमा माग्दछन्। कस्ता प्रकार? प्रभोथारसि मूढचेतो मयं पुनर्भूत क्षन्तो प्रभोथारसि मूढचेतसो मयं पुनर्भूत। जब सबबाट पराजित हुन्छ नि, हे भगवान मलाई क्षमा गर्नुहोस्, हजुर नै रक्षक हुनुहुन्छ, म मूर्ख हुँ, फेरि यस्तो मलाई नहोस् भनेर भगवान्सँग प्रार्थना गर्छन्। तिनी जब आपत्ति आउँछ भगवान्लाई के भनेर क्षमा याचना गर्छ? देवदेव जगन्नाथ जाने त्वां पुरुषोत्तमम्। राजाहरूले प्रार्थना गरे भागवतमा कथा। हजुर देवता हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ, जगन्नाथ जगतका मालिक हुनुहुन्छ, पुरुषोत्तम जाने, हजुरलाई म महापुरुष हुनुहुन्छ भन्ने जान्दछु। यसरी क्षमाको याचना गरेका छन् सर्वेश्वरसँग। त्यसो भएको हुनाले जति छन् आब्रह्मस्तम्भ पर्यन्ता जगदन्तर व्यवस्थिता प्राणिनाम कर्मजनित संसार वशवर्तिन। आब्रह्म ब्रह्मादेखि लिएर स्तम्भ भनेको सानो किरो पर्यन्त जगत जति छ व्यवस्थिति प्राणीहरूको कर्मजनित संसार वशवर्तिन, कर्मजनित फललाई भोग गर्नेका संसारका वशवर्तिन। यतो ततो ततो ध्याने ध्यान नेनामुपकारका अविद्यान्तर्गता सर्वे त्यही संसार गोचराः। परवर्तलाई नजान्ने भएका, उपकार गर्नका निमित्त केही पनि गर्न नसक्ने भएका, ती सम्पूर्ण संसारलाई मात्रै देख्ने भएका, मोक्ष पुरुषार्थबाट वञ्चित भएका यस्ता प्रकारको जान्नुपर्दछ, यस्ता देवताहरूलाई देख्नुपर्दछ। अब श्री वैष्णवहरूलाई कस्तो भनेर जान्नु, वैष्णवहरूको निम्ति हाम्रा अगाडि नै भएको चिन्तन गर्ने, हाम्रा अगाडि नै भएको जो मालाको दानु हो, फुलको दानु, त्यसको अनुसन्धान गराउँदै हुनुहुन्छ। भगवत ज्ञान से इतर विषय वैराग्यस्य भगवते बदेका शेषिण सहायभूता। भगवत ज्ञानस्य इतर विषय, भगवानको ज्ञानभन्दा अरू विषयलाई वैराग्य गराइदिने। भगवानकै महिमा, भगवानकै कथा, भगवानकै लीलाहरू सुनाउँदा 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 अरू देवतान्तरको विषयबाट वैराग्य गराइदिने। सच्चा भागवत वैष्णवहरूको सङ्गत भयो भने के हुन्छ? भगवानकै विषयको प्रशंसा गर्नुहुन्छ, भागवतको प्रशंसा गर्नुहुन्छ, आचार्यको प्रशंसा गर्नुहुन्छ, भगवानले गरेका कुराहरूको प्रशंसा गर्नुहुन्छ, अनि त्यसैबाट नै वैराग्यता प्राप्त हुन्छ। भगवत भक्तेश बदे काशेषिण सहायभूता, भगवत भक्तेश बद एकाशिण सहायभूता, भगवानका भक्तहरूपट्टि प्रेम बढाइदिनुहुन्छ। देवतान इतर विषय संसारको विषयबाट वैराग्य गराउनुहुन्छ। शेषिण सहायभूता, सम्झिनु अरे भगवानका छेउमा जान लागेको म हिँड्न नसकेर लर्खराइरहेका बेलामा हात समातेर छेउमा पुर्याइदिने मेरा सहयोगी हुन्, भगवानका समीपमा पुर्याउने सहयोगी हुन् भन्ने यस्तो सम्झिनु अरे। सीमा भूमय, भगवानलाई प्राप्त गराउनका निमित्त सीमा अरे, सिमानामा संसारको र वैकुण्ठ भगवानको दिव्यधामको जो सिमानामा पुगेका व्यक्तिहरू कता जाउँ कता जाउँ, यता हो यता हो भनेर सीमा भूमिहरू च्याट्ट छुट्याउने जो सिमाना हो त्यो सिमाना को हुन् त भन्दा वैष्णव। यसो है, यसो गर्नुपर्छ है, यतापट्टि चाहिँ हो है, यता होइन भनेर सिमाना छुट्याइदिने त्यस्तो वैष्णवहरूलाई सम्झिनु। संसारबाट वैराग्य गराउने, भगवानमा राग गराउने, इतर विषयबाट पुरै वैराग्य गराइदिने, भगवानमा अत्यन्त आसक्त गराउने श्री वैष्णवहरू हुन् भन्ने यस्तो सम्झिनु भनेर आफ्नै नजिकमा भएको मालालाई अनुसन्धान गर्ने विषय राख्ने। वैष्णवहरूको विषयमा दोष नदेख्ने, दोष हेर्न थाल्ने हो भने पानी पिउने फुर्सद हुँदैन। संसारै दोषी हो, संसारका विषय नै दोषी छन्, यी भएका इन्द्रियहरू नै दोषै दोष बटुल्नका निमित्त आएका छन्, अनि कति दोष हेरेर सक्छ। त्यसो भए त्यसबाट गुण मात्रै हेर्नुपर्छ। यदि कुकुरको दोष हेर्न थाल्यो भने कहाँ चाहिँ राम्रो छ, कस्तो खान्छ, कसरी बस्छ, कसरी हिँड्छ, त्यो कुकुरमा कहीँ आहा भन्ने ठाउँ, प्यार गर्ने ठाउँ रहन्छ, तर त्यसका ती दुर्गुणहरूलाई नहेरेर एउटै गुणलाई हेर्नुपर्छ। कुकुर के हुन्छ? कुकुर ब्रह्मचारी हुन्छ, जहाँ तहाँ सहवास गर्दैन उसले, जहिले तहिले सहवास गर्दैन, सालमा एकचोटि मात्र गृहस्थ सहवास गर्छ उसले, पत्नीको सहवास गर्दछ, अनि फेरि ब्रह्मचर्यमा रहन्छ, सन्तोष रहन्छ, मालिकको पराधीन हुन्छ। त्यो मालिकलाई केही थाहा छ कि छैन, कराउँदा कराउँदा एक गाँस भात खान पाएको छैन कि रातभरि भुक्ता भुक्ता भुक्ता, कसका लागि? मालिकका लागि। कति ठुलो छ। त्यस्तै प्रकार स्मरण गर्नुपर्दछ। वैष्णवहरूको दोषलाई चिन्तन गर्नु हुँदैन, गुणलाई मात्रै, त्यसमा भएको के गुण छ त्यही गुण चाहिँ ममा कसरी आउँछ भनेर त्यसैलाई एकदम अनुसन्धान गरिरहने। हजारौँ दोषमा पनि एउटा गुण त पसेकै हुन्छ, काहीँ न काहीँ त्यो गुण त हुन्छ नै हुन्छ। त्यसो भएको हुनाले त्यो गुणलाई मात्रै ग्रहण गर्ने, दोषपट्टि दृष्टि लाउँदै नलाउने कति पनि, यसरी वैष्णवहरूलाई चिन्तन गर्ने भन्नुहुन्छ। अब आचार्यको विषयमा स्वकटाक्षेण माम परिशोध्य, म त कति हो कति मैलो थिएँ, कति हो कति फोहोरी थिएँ, जस्तै भर्खर जन्मिएको बाछो र्याल फ्याल अनेक प्रकारले युक्त भएको हुन्छ, छुने लायक हुँदैन, हेर्ने लायक हुँदैन, तर त्यो माउले तुरन्तै जन्मिने बित्तिकै चाटेर चारैपट्टि कति सुन्दर चकचक चकचक चक गर्ने भनोस्। त्यस्तै प्रकारले ममा भएका जो मैलाहरू हुन्, फोहोरहरू हुन्, जन्म जन्मान्तरका लेसहरू हुन्, ती माम परिशोध्य अरे आचार्यले उपदेश दिँदा दिँदा दिँदा, दर्शन दिँदा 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 ती उपदेशद्वारा मैले गर्न जानेका नजानेका सबै कुराहरू सबैबाट मलाई योग्य बनाइदिनुहोस्। जस्तै भगवानका समीपमा पुग्यो, माथि उच्च आसनमा गएर बस्यो, आचार्यले भन्नुभयो त्यसमा बस्नु हुँदैन, भगवानका समीपमा तल बस्नुपर्छ भने त्यहाँबाट तल बस्ने, यसो फेरि बस्न मन लाग्यो भने पनि यसो भन्नुभएको छ भनेर छट्ट सम्झ्यो, भुइँमा बसिहाल्यो। महापुरुषहरू बाटो पुग्यो, भगवानका समयमा पुग्यो, आचार्य गुरुहरूका समयमा पुग्यो, बस्दाखेरि खुट्टा पसारो त्यतै बस्यो, तनक्क कहिले खुट्टा तानो, कहिले उपर खुट्टी लगाएर त्यतैपट्टि खुट्टा फिर्काएर बस्यो। आचार्यले भनिदिनु भयो त्यसो गर्नु हुँदैन है, भगवानका भागवतहरूका आचार्यका अगाडि खुट्टा पसार्नु हुँदैन, पैताला देखाउनु हुँदैन, त्यसरी बसाउनु ठुलो पाप लाग्छ, फेरि घोर भोग्नका निमित्त कठोर हुन्छ भनेर भनिदिनु भयो। मनमा च्याट्ट छोयो, भोलिपल्ट त्यसलाई यसो पसार्न खुट्टो उता गयो भने पनि सम्झिहाल्यो, अनि फेरि गर, आज गर भोलि गर, अनि बाँध्ने, त्यस्तो परिहाल्छ। भगवानका समीपमा तीर्थ लिन बस्यो, तीर्थ लिन उभिएको छ, धनुबाण हात्न आँटेको हो कि घोयत्रो हान्न आँटेको, एउटा खुट्टो एउटा खुट्टो ओह्र टेकेको छ, यसो गर बाण चलाउन आउँछ। आचार्यले गएर भन्नु हेर, भगवानको तीर्थ गर्दाखेरि समकायम भनेको छ, समकाय भनेको शरीरलाई बराबर राख्ने, नेत्र पनि भगवानको दर्शन गरिरहने, हात पनि बराबरमा राख्ने, गोडा पनि जोडेर राख्ने, शरीरलाई पनि टेढो बाङ्गो अडेसा कतै नबनाउने, भगवानको शरीरमा सोझो रहने, यस्तो समकाय। त्यसो भएको हुनाले गोडा जोडेर उभिनु पर्दछ, नेत्र भगवानप्रति दृष्टि पार्नु पर्दछ, वाणी भगवानपट्टि लगाउनु पर्दछ भनेर आचार्यले भनिदिएपछि तीर्थ लिन बस्दा पनि समकाय भएर बस्ने बानी भयो। यस्तो गर्दै गर्दै मलाई आचार्यले स्वकटाक्षेण माम परिशुद्ध अरे मेरा मैलालाई माउले चाटेर बाटो शुद्ध बनाए जस्तै पुरै मेरा ती दुर्बानीहरू जन्म जन्मान्तरका ती मैले ग्रहण गरेका, जो ग्रहण गर्नु नपर्ने त्यस्ता वस्तुहरूलाई आज मलाई आचार्यले परिशोधन गरिदिनु भयो। सर्वेश्वर स्वीकारारम कृत्वा, ईश्वरले स्वीकार गर्ने योग्य बनाइदिनु भयो, मलाई त्यति राम्रो बनाइदिनु भयो। मैले ईश्वरका छेउमा जाने लायक पनि थिइनँ, तर ईश्वरले स्वीकार गर्ने योग्य बनाइदिनु भयो मलाई, हर प्रकारको गुण प्रवेश गराएर, रूप स्वरूप गुणलाई प्रवेश गराएर। वैष्णवहरूलाई टाढै देख्दाखेरि शिर झुकाउन मन लाग्ने, हात जोड्न मन लाग्ने, साष्टाङ्ग प्रणाम गर्न मन लाग्ने, सारा गरिरहेको कामलाई छोडेर चट्ट गएर के सेवा गर्दछ तत्कालै परि त्यसमा लाग्ने, त्यस्तो मन मलाई बनाइदिनु भयो आज। तत्चरणयो संयोगम आयप ज्ञापक स्वामी, त्यसो भएको हुनाले तत्चरणयो संयोगम श्री स्वामीका चरणारविन्दको कृपाद्वारा ज्ञात ज्ञापक अज्ञात ज्ञापक, मैले नजानेका नचिनेका ईश्वरलाई पनि ज्ञापक आज चिन्ने बनाइदिनु भयो आज प्रभुले। स्वामी मेरो मालिक हुनुहुन्छ, स्वामी भनेको रक्षक, सर्वविध रक्षक स्वामी, सम्पूर्ण प्रकारको रक्षकको नाम स्वामी, मालिक। सदैव दास्यम स्वीकर्ता, मैले गएर साष्टाङ्ग प्रणाम गरेँ, यसो पुगेँ भने मेरो दासत्वलाई स्वीकार गर्ने जान्ने, मलाई साष्टाङ्ग गर्न आउँदैन, साष्टाङ्ग गर्न जानेको छैन, कसरी गर्नुपर्छ त्यो थाहा छैन। कतिजना वैष्णवहरू हुनुहुन्छ आफूलाई धेरै ठुलो बाचालशील सम्झिनुहुन्छ, म वैष्णव हुँ, पुरानो हुँ, मैले धेरैदेखि वैष्णव, ए उस समयमा भएको म त पुरानो, तिमीहरू त अहिले भएको र पहिलेको वैष्णव। साष्टाङ्ग गर्ने बेलामा वैष्णवहरू धेरै बसेका हुन्छन्, त्यहाँ कोही गुरुलाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ, यस्तो गर्नुपर्छ जान्ने मान्छे ती वैष्णवहरू सबैलाई पछाडि पार्छन् र अनि उही नजिकै पुगेर नजिकै भएको अनि गएर साष्टाङ्ग प्रणाम गर्छन्, सारा वैष्णवहरूलाई पछाडि बनाउँछ। त्यस्तो गर्दा त ठुलो अपराध हुन्छ नि, तर त्यस्तो अपराध गरे पनि स्वीकर्ता मलाई स्वीकार गर्नुहुन्छ है, त्यस्तो अपराध गर्ने भएको यहाँ छेउमा नआइज भन्नुहुन्छ, ए भएन साष्टाङ्ग गरेको, लु भएन, बिल्कुल भएन है, आजको साष्टाङ्ग ठुलो अपराध बढ्यो, त्यसो भएको हुनाले फेरि उठेर यी सबै वैष्णवको पछाडि गएर साष्टाङ्ग गर भनेर हराइदिनु भयो। भोलिपल्ट झसङ्ग भयो, त्यसलाई मैले स्वीकार गरेँ। त्यस्तो मेरो दासलाई स्वीकार गर्ने महा उपकारक, महान उपकारक, त्यहाँभन्दा ठुलो उपकारकै कोही पनि छैन। त्यस्तो स्वाचार्य चिन्तित, आफ्नो आचार्यलाई सम्झिने, मलाई खोजेर, आचार्यले खोजेर हामीलाई नै आफूले अनुसन्धान गरौँ न। हामीले आचार्य खोजेर गएका हौँ त? हामीले आचार्य खोज्ने शक्ति थियो त? हामीले आचार्य खोजेर समाश्रयण हुनुपर्छ भन्ने उपदेश ज्ञान कहीँबाट थियो त? हामीलाई कहिल्यै मिलेको थियो? हामीलाई हाम्रा आचार्यले खोजी खोजी त्यो अनेक प्रकारको जङ्गलमा कन्दरामा गएर कति सहेर त्यो ठाउँमा जान नपाइने ठाउँमा बिन्ती गरेर, अनुनय गरेर, बिन्ती गरेर एउटा अग्रगण्य बनाएर तैँ होस् यहाँको परमेश्वर भनेर 5 दिनको, 10 दिनको, 15 दिनको पास बनाएर त्यो माथि गएर हामीहरूलाई दर्शन दिएर त्यस्ता विकट उकालो ओह्रालो झन् हाम्रो त कुरै गर्नु पर्दैन।
ढुङ्गेको ओह्रालो धारेको उकालो भनेपछि त समाप्तै छ। त्यस्ता ठाउँमा पनि कष्ट गरेर आचार्यले हामीलाई दर्शन दिएर भगवानका शरण जाओ भनेर लगाइदिनु भयो। भगवानप्रति प्रेमै छैन अहिले। आचार्यप्रति त कहाँ हो कहाँ, ए म वैष्णव भएको थिएँ भन्ने बरु भएको होला, म भएँ वैष्णव भएँ, त्यस्तो गएँ त्यस्तो गएँ। आचार्यको ती जो महान गुणहरू हुन् तिनीहरूलाई हामीले कहिले बिर्स्यौँ कहिले बिर्स्यौँ, त्यो बिर्सिनु हुँदैन। महाउपकारक भनेको त्यसो, महान उपकार। 84मै भड्किन जान लागिरहेका चेतनलाई पुरै उद्धार गरेर 84बाट देवयोनिमा ल्याइदिनु भयो। त्यस्ता महाउपकारक त्यस्तो आचार्यको स्मरण गर्नु, त्यस्ता आचार्यलाई नित्य अनुसन्धान गरिरहनुपर्छ। यो आचार्य रूपी मालाको अनुसन्धान गर्ने, रात आफ्ना गलामा लगाएको माला कस्तो छ के छ भनेर यसरी अनुसन्धान गर्ने। अब भन्नुहुन्छ महालक्ष्मी, यी सातवटा दानाको अनुसन्धान गराउनु। महालक्ष्मी, महालक्ष्मीतिर कस्तो सम्झिने त? अस्मत् अपराधान ईश्वर स्वातन्त्रम च नाशयित्वा। हामीले त कहिले कहिले जन्म जन्मान्तर कति हो कति अपराध गरेका, यसैपालि पनि आएर अपराध कति गऱ्यौँ कति गऱ्यौँ त्यसको सङ्ख्या छैन। छिपी छिपी लुकी लुकी गरेका अपराधहरूको सङ्ख्या छैन हाम्रा। अपराधान ईश्वर स्वातन्त्रम च, हाम्रा अपराधको पनि ईश्वरको स्वतन्त्रलाई पनि लक्ष्मीजीले आफ्ना बसमा राख्नुहुन्छ। हाम्रो अपराधलाई क्षमा दिलाउनुहुन्छ। ईश्वर त सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ नि, है त छेउमा आउनु लागेको छैन भनिदिनु भयो भने कसैको फेरि केही दाल गल्दैन त्यहाँ। लक्ष्मीजीले नाशयित्वा अरे सम्झाउनुहुन्छ अरे, हजुरले यो अलिकति अभिमुख भएर हजुरका छेउमा आउन लागेको चेतनलाई यदि स्वीकार गरिदिनु भएन भने फेरि हजुरका छेउमा आउनेवाला छैन नि, फेरि हजुरका छेउमा आउँदैन, फेरि खोजी हिँड्नु पर्ला। गोपीहरूले भगवान्लाई प्रार्थना गरेका थिए नि, भित्रबाट झ्वाक उठेर आयो, भगवान् भेटिनु भएन। अनि त्यो भेटिएपछि भन्छन् अशुल्क दासिका, हजुरले खर्च गरेर ल्याएको हो र हामीलाई, खुब बिहा गरेर मागेर गहना भरेर लिएर आएको हो र हामी अशुल्क केही खर्च नगरी आएकालाई आज धेर भएर फ्याँकेको होइन, जङ्गलमा लगेर हामीलाई छोडेको होइन, पख्नु होला। फेरि तपाईँले खर्च गरेर मेरा चरणको आश्रय आइज, मसँग स्नेह गर भन्नु पर्यो, यो संसारमा डुबेका चेतनलाई खुसामत गर्नु पर्यो भने थाहा पाउनु होला श्रीकृष्ण भनेर गोपीहरूले भगवान्लाई घुर्की देखाउँछ। त्यस्तै प्रकारले लक्ष्मीजीले पनि यो संसारबाट बल्ल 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 त्यस्तो 84बाट घुमेर सुँगुर कुकुर गधा गोरु सर्प बिच्छू त्यस्ता प्रकारका योनिबाट फिर्केर अहिले आएर चाहिँ यहाँ अभिमुख आउँदा पनि फेरि डर देखाइदिनु भयो भने यो चेतन फेरि तपाईँको छेउमा आउनु छैन नि, त्यस्तो गर्ने होइन, त्यस्तो गर्नु हुँदैन भनेर भगवान्लाई पनि सम्झाइ सम्झाइ यसका अपराधलाई पनि क्षमा दिलाई दिलाई तत्कारुण्य वात्सल्यादि गुणान उद्घोषण भगवान्लाई के भन्नुहुन्छ? आहा, भगवान्ले एकदम रिसाउन लाग्नुभयो, त्यो चेतना नजिकै आउँदाखेरि स्वीकार गर्न खोज्नु भएन भने भन्नुहुन्छ अरे, हजुर कस्तो हुनुहुन्छ भगवान्, हे प्रभु भनेर भगवान्लाई स्तुति गर्नुहुन्छ। कसरी? स्वाभाविकानवधिकांश ज्ञान ऐश्वर्य सौशल्य वात्सल्य स्वामित्व सर्वज्ञत्व सर्व परिपूर्णत्व सर्वदारत्व। हजुर उदार हुनुहुन्छ, स्वभावले नै हजुरका गुणहरू कति छन्, यस्ता स्वभावका नै गुण वर्णन गर्नुहुन्छ। यिनै आचार्य युक्तिहरूलाई शास्त्रको सहारा लिएर यामुनाचार्य स्वामीले आफ्नो स्तोत्र रत्नमा वर्णन गर्नुभयो। स्वाभाविकानवधिकातिशय चित्रित्वं नारायणत्वेन मृष्यति वैदिक। कुन त्यस्तो वैदिक होला? हे भगवान, हजुरका स्वाभाविकै गुणहरू कति छन् कति, सौशल्य वात्सल्य स्वामित्व सर्वज्ञत्व परिपूर्णत्व परमोदारत्व, त्यस्ता उदार गुणहरू हजुरसँग छन्, त्यस्ता गुणको हजुर खानी हुनुहुन्छ। त्यस्ता हजुरसँग कुन वैदिक होला म ईश्वरलाई भेट्छु भन्ने त्यस्तो वेद अध्ययन गरेको हजुरलाई छोडेर अरू देवतान्तरको आराधना कसले गर्ला भनेर यामुनाचार्य स्वामीले प्रार्थना गर्नुभयो। लक्ष्मीजीले पनि सौशल्य वात्सल्य स्वामित्व सर्वज्ञत्व सर्वपरिपूर्णत्व परमोदारत्व यस्ता गुणको उद्भूत गराउनुहुन्छ भगवान। हजुर त्यस्तो हुनुहुन्छ, त्यस्तो भएर पनि वात्सल्य गुणले युक्त भएर पनि आएको चेतनलाई एउटा बाछालाई यस्तो प्रेम गर्न सक्नुहुन्न भनेर ती गुणहरूलाई सुनाउन थालेपछि भगवान्लाई परवश गराउनुहुन्छ। अनि पुरस्कार भूता, पुरस्कार भएर यो फलानु हो यस्तो एउटा चिनाउनेलाई पुरस्कार भनिन्छ, जसले लगेर चिनाइदियो यो फलानु हुनुहुन्छ, यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, यसो गर्नुपर्छ भनेर चिनाइदिएपछि अनि केही त्यसप्रति स्नेह हुन्छ, नभए स्नेह हुँदैन। उद्भूत गराएपछि त्यस्तो पुरस्कार हुनुभयो कि माता, माता शब्दको त अर्थ गहनमा माता शब्दको सबैभन्दा ठुलो। अहिले आमालाई के के शब्दले पुकार्न लागे लागे। हाम्रा वैदिक संस्कारमा युक्त भएका व्यक्तिहरूले पनि आफ्नी माताका नामलाई परिवर्तन गरेर अन्य विदेशी नामले सम्बोधन गरिरहेका छन्। विदेशी नामले सम्बोधन गर्दाखेरि अलिकति एउटा शब्द मात्रै, एउटा अक्षर रेपको पनि त्रुटि भयो भने मेरी मरेकी आमा, मरेकी मरेकी कहाँ छौ भन्ने शब्दको अर्थ हुन्छ। तिमी मरेकी कहाँ छौ भनेर सम्बोधन गरेको अर्थ हुन्छ। जो माता, माता भन्ने शब्दको त यति ठुलो महान छ। हाम्रा वैदिक सनातन धर्ममा राखिएका शब्दहरू नारी शब्दहरू भए, महिला शब्दहरू भए, महिला म धातुदेखि इलच प्रत्यय भएर व्याकरणले लोप भएपछि महिला हुन्छ। महान अरे, जसको उदारताको वर्णन गर्न नसकिने, जसले गरेका उपकारको व्याख्या गर्न नसकिने त्यस्ती भनेर वर्णन गरेको महिला शब्दको अर्थ हुन्छ। त्यसो भएको हुनाले माता शब्दको पनि त्यस्तै प्रकार भरण पोषण व्यापक हो माता, जसले धारण गर्न पनि। हामीलाई एकछिन कसैले एउटा केही झन्डाइदियोस् त, एउटा झोला राखिदियोस् त, यो झोलाले काँध दुखेर मर्नै आँटे बोकिँदैन भनेर अर्काका हातमा दिन्छ। 4 किलो, 3 किलो, 1 किलोदेखि लिएर 5 किलोसम्मको बालकलाई खानु पनि त्यहीँ छ, काम गर्नु पनि त्यहीँ छ, लुगा लगाउनु पनि त्यहीँ छ, अरूको इज्जत बचाउनु पनि त्यहीँ छ, आफ्नो इज्जतमा रहनु पनि त्यहीँ छ। त्यही पनि त्यो सानो गर्भाशयभित्र बसाएर बोकेर हिँडेर त्यो बोक्दा पनि काहीँ ठक्कर लाग्छ कि, पेटमा ठक्कर लाग्छ, भारी बोक्दाखेरि थिचिन्छ कि पेलिन्छ कि, त्यस्तो पनि बचायो। पहिला पहिला त गाग्रीमा काठीमा पानी बोक्ने चलन थियो। त्यो गाग्रीको तलको जो बिट हो, के भन्छन् त्यसलाई, तल्लो बिट राखिएको, त्यो पानी बोक्दाखेरि त्यो पेटमा लाउँदाखेरि त्यो हड्डीले नथापेर यस्तो अगाडि हुँदाखेरि मैले एउटा बालक जन्मिएको देखेको छु। त्यो गाग्राका बिटले किचेर त्यो बालकको टाउकोमा क्याच्च परेर जन्मिँदैखेरि देखेको, आफूले जन्मिँदा जन्मिँदै त्यो क्याच्च परेर किचिरहेको डामै बसिरहेको। मैले भने के भएको टाउको यस्तो के हो, केही पनि भएको होइन, यो गाग्रामा पानी बोक्दा परबाट ल्याउनु पर्ने, त्यो गाग्राका बिटले यहाँ किचिएर यस्तो भएको रहेछ, यो हुन्छ हुन्छ स्वामीजी हुन्छ, केही हुँदैन भने। अनि पछि माड मोड पारे, यताउता पारे, तानतुन यो सेक्दै सेक्दै गसी भइहाल्छ नि भन्छ। त्यस्तो कष्ट छ, त्यस्तो हुन्जेल, त्यस्तो बालकलाई रहन्जेल पनि अलिकति विवेक नभएर त्यस्तो भएको, विवेकीले त्यो पनि पीडा पार्दैन। त्यस्ता प्रकारले गर्भभित्र रहेर प्रसुति वेदनाको त अब शास्त्रले पनि धेरै वर्णन गर्दछ। त्यस्तो वेदनालाई सहेर जन्म लिइसकेपछि मलमूत्रका साथमा सधैँ भोजन गरेर कहिले चोखो हुन पाउँछ? खाँदै गरेको छ ती मल गरिदिन्छ, ती मूत्र गरिदिन्छ, तिनी हातमा पर्दछन्, त्यही मलमूत्रसँग खाँदै खाँदै हुर्काएर ठुलो जवानी पार्ने त्यस्तालाई माता भन्ने सम्बोधन त्याग्दछन्, आमा भन्ने सम्बोधन त्याग्दछन्। आमा शब्दको नि माताकै तत्पर्यायवाची हो। लक्ष्मीजी त्यस्ती स्वामिनी, त्यति मालिकिनी हुनुहुन्छ। प्राप्य अरे यहाँबाट गएपछि प्रेम गर्ने व्यक्तिहरूमा अगाडि नै प्रेम गरिदिने, त्यस्तो दया गरिदिने पाउने पनि लक्ष्मीजी नै हुनुहुन्छ अरे, अरू कोही पनि छैन। यति मैले यो संसार छोडेर यिन मेरा दाजुभाइ पत्नी पुत्र माता पिता छोडेर गएँ भने मैले भेटिने चाहिँ लक्ष्मीजी मात्रै हुन्छ, मलाई माया गर्ने अरू छैनन्। अब उहाँसँग भेटेपछि मेरा यी सारा संसारका दुःखहरू निवृत्ति हुन्छन्, मलाई पत्नी पुत्र सबले दिएको माया प्राप्त हुन्छ। त्यसो भएको हुनाले धेरै धेरै भक्तहरूले भन्नुभएको छ, माता पिता युवती सबले दिएको जो प्रेम हजुरबाट मिल्दछ। हाम्रा यहाँ शतकोल स्वामीजीको अनुसन्धान गर्दाखेरि के भन्नुभयो आचार्यले? माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम। माता पिता युवती सबैबाट मिल्ने जो सौख्य र आनन्द हो त्यो हजुरबाटै मलाई प्राप्त भएको छ, त्यस्तो म चिन्तन गर्दछु। यस्ता प्रकारकी जो लक्ष्मीजीलाई अनुसन्धान गरोस्। लक्ष्मीजी त्यस्तो हुनुहुन्छ भन्ने सधैँ सम्झ्यो। त्यहाँ त एउटा छाया स्वरूप मात्रै हुन् मेरा सम्बन्धी देह सम्बन्धीहरू, तर नित्य सम्बन्ध हुने लक्ष्मीजी मेरो यस्तो दयालु हुनुहुन्छ भन्ने यस्तो सधैँ सम्झोस् अरे भनेर यो आठवटा दाना जो मालाको अनुसन्धान गराउनु भयो। अष्टाक्षर मन्त्रमा पनि नौवटै अर्थले युक्त छन्, तर एउटा आय पदमा लुप्त चतुर्थीमा गएको एउटा शब्दको धेरै अर्थ नभएको हुनाले अष्टाक्षर मात्रै भनेर भनिन्छ। त्यहाँ पनि छ त्यो लुप्त चतुर्थीमा। व्याकरणको दृष्टिकोणले नमो नारायणाय भन्दाखेरि नारायण आय जो शब्द छ, आयमा त्यहाँ चतुर्थी लुप्त लोप भएको चतुर्थी शब्द छ, त्यसमा पर्दछ। अब भगवानको चिन्तन कसरी गर्ने भनेर भन्नुहुन्छ। सृष्टिकाले, सृष्टिका आदिमा हाम्रो कुनै शरीरमा अङ्ग प्रत्यङ्ग केही पनि थिएन, हात पाउ थिएनन्, शरीर थिएन, केही पनि थिएन हामीसँग। त्यस्ता अवस्थामा शरीरम इन्द्रियाणि च दत्त्वा, शरीर इन्द्रियहरू पुरै दिएर अन्तर्यामी रूपेण, अन्तर्यामी रूपद्वारा सत्ताम, भगवानले यो शरीर पनि दिनुभयो, त्यो गर्भभित्र भएको गर्भको भित्र शरीर बनाइदिनु भयो, शरीरको भित्र फेरि आफू प्रवेश गर्नु, आत्मालाई त्यहाँभित्र दिनुभयो, देह दिइसकेपछि आत्माका भित्र फेरि आफू बस्नुभयो, अनि त्यो सत्ता भनेको आत्माको रक्षा गर्नु। अद्वेषा विमुख्य सत्सङ्गति प्रवृत्त्यात्मान गुणान उत्पादयित्वा, अद्वेषा अभिमुख्य अरे भगवान्ले भित्र बसेर अद्वेषा अभिमुख्य अरे भगवान्को द्वेष नगर्ने त्यस्ता महापुरुषहरूको सङ्गत मिलाइदिनु भयो, यसो त्यस्तापट्टि जाने मन बनाइदिनु भयो भित्रैबाट। जन्मिसकेपछि अनि त्यस्तासँग जान मुख लाग्यो, सत्सङ्ग गर्ने मन लाग्यो, सज्जन व्यक्तिहरूको साथमा सङ्गत गर्ने इच्छा भयो। आत्मगुणान उत्पादयित्वा, ती सज्जनहरूसँग सङ्गत गरेपछि के भयो त भने आत्माका गुणको उद्भूति भयो, मेरो स्वरूप त यस्तो रहेछ भन्ने जान्ने भयो। अनि सदाचार्येण समागमय, अनि सदाचार्यका छेउमा पुर्याइदिनु भयो। जस्तै हामीहरूलाई पहिला पहिला उद्भूत गराउँदाखेरि हामीहरूलाई उद्भूत बनाएर साँच्चै उपकार भन्नुपर्छ भने कसैले नभन्लान्, कसैले भन्न नचाहलान्, मेरै बुद्धिले मैले बुद्धि पुर्याएर यसो गरेर शरणागति भएको भन्लान्। तर हाम्रो उद्भुत गुणलाई उपकार गराएर सदाचार्यको समीपमा पुर्याउने हाम्रो ब्रह्मचारी बा हुनुहुन्छ। ब्रह्मचारी बाले आएर कुना कुना खोस्रिएर ओडारमा गएर तपस्या गरेर डाँडामा गएर चण्डी रुद्री नपढाएको भए हामी आचार्यको समीपमा पुग्ने हाम्रो क्षमता नै हुने थिएन होला। त्यो महाउपकारक हुनुहुन्छ भन्ने मैले त स्मरण गरिरहन्छु। आफ्नो आफ्नो बुद्धि अनुसारले चिन्तन गर्ने हो। सदाचार्यण सङ्गमया, सदाचार्यका समागममा पुर्याएर अस्मात् सर्वापराधन मर्शयित्वा, भगवान कस्तो हुन्छ? सदाचार्यका समयमा पुगेपछि ती उसले पुराना गरेका अपराधहरूलाई मर्शयित्वा अरे आचार्यको उपदेशद्वारा पुरै समाप्त गराएर संसार सम्बन्ध निवर्तका, संसारको सम्बन्धलाई निवर्तन गराइदियो। वैष्णव भएका संसारका जो सम्बन्धीहरू छन् तिनीहरूद्वारा कहिले माया पनि नहुने, प्रेम पनि नहुने, कहिले तिनी संसारीहरू घर आए भने पनि तिनीहरूलाई बिदा गर्न खुवाउन पिउन कहिले भनेर ठुलो भारी बोके जस्तो लाग्नु, त्यस्तो बनाइदिनु। वैष्णवहरू कहिल्यै नचिनेका, तेह्र न तिनका नाता नभएका पनि वैष्णवहरू आयो भने आहा धेरै दिन बस्दै हुन्थ्यो, यहाँहरूकै साथमा सहभोजन गर्न पाए हुन्थ्यो, रहन पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने भावना पैदा गराइदिने। अन्तिममा देह समाप्त भइसकेपछि अर्चिरादि मार्गम, अर्चिरादि मार्गद्वारा परमपुदम परम पद पुर्याएर आफ्ना दिव्य गुणको अनुभव गराउने दिने भएका कहिलेसम्म? यावत आत्मभावी, यो आत्मा जहिलेसम्म सकिँदैन, त्यो दिव्यधाम वैकुण्ठ जहिलेसम्म सकिँदैन, ईश्वर जहिलेसम्म रहनुहुन्छ। नित्य कैङ्कर्य दिएर हामीहरूलाई त भगवान्को यहाँ नित्य कैङ्कर्य कहिले हुने? नित्य कैङ्कर्य काहीँ काहीँ हामीहरूलाई मिल्दै मिल्दैन, काहीँ मन्दिरमा पूजा गर्ने पुजारी भनेर भगवान्ले यसो कैङ्कर्य दिन चाहनुहुन्छ, कसैलाई पुजारी बनाइदिनुहुन्छ, अनि त्यो पूजा गर्दै गएपछि आफ्नो प्रारब्ध समाप्त भएको छैन, आचार्यको सङ्गत भएन भने अनि भगवान्को वस्तु चोर्ने, भगवान्बाट लुकेर खाने, भगवान्लाई भोग नलगाई खाने, के के आउँदै गएपछि भगवान्लाई मन पर्दैन, त्यसबाट पनि त्यो कैङ्कर्यबाट छुट्याइदिनुहुन्छ भगवान्। त्यो नित्य कैङ्कर्य त मिलेकै थिएन, केही नैमित्तिक कैङ्कर्य मिलेको त्यसबाट पनि छुट्यो। तर भगवान्को उहाँ दिव्य दिव्य नित्य कैङ्कर्य दिलाउनुहुन्छ अरे भगवान्ले। स्वीकर्ता, स्वीकार गरे। स्वामी चेती सर्वेश्वरम चिन्तयेत, हाम्रो सबैको मालिक हुनुहुन्छ, यस्तो सर्वेश्वरम सर्वेश्वर भगवान्लाई चिन्तन गर्नु, यस्ता प्रकारले चिन्तन गर्नुपर्छ भनेर यो नवरत्नमाला लोकाचार्य स्वामीले स्वात्मानं स्वविरोधिनं देहं देह प्रयुक्त बन्नान् संसारिण देवतान्तराणि श्री वैष्णवान् आचार्यं महालक्ष्मी सर्वेश्वरम, यी नौजना नौ प्रकारका दानाहरूको परिचय गराउनु। यो नवरत्नमाला धारण गर्नुपर्छ। स्वामीजीले देउसुरीमा बस्दाखेरि भन्नुहुन्थ्यो, आमाहरू आयो, तिमीहरूले के लगाउँछौ, के लगाएको थियो? पोते लगाएर त्यहाँबाट ठुल्ठुला दाना भएका प्वाला लगाएको हुन्थ्यो, के लगाएको? कसैले के कसैले के भन्थे, कोही बोल्नै सक्दैन थियो, डरले केही पनि भन्दैन थिए, कसैले नाम भन्थे फलान लगाएको। नवरत्नमालाको कण्ठ लगाउनुपर्छ। तिमीहरूले नवरत्नमालाको नवरत्न जानेको छौ भन्ने, अनि अब जानेकै त हुँदैन, मक्ख परेर अनि स्वामीजीले उपदेश गर्नु।
त्यसो भएको हुनाले यो नवरत्नमालाको जो कण्ठ धारण गर्नुपर्छ, नवरत्नमालाको कण्ठ धारण गर्नका निमित्त लोकाचार्य स्वामीले उपदेश गर्नुभएको जो नवरत्नमाला हो, त्यो नवरत्नमाला आज समाप्त हुन्छ। अब अगाडिको जो कालक्षेप छ, म आज अब द्वादशी भगवानको आराधना गरिसकेपछि फेरि माइधार श्री लक्ष्मीनारायण भगवानको चरणारविन्दको सेवामा त्यहाँ अरू पनि कैङ्कर्य स्वामीजीको कैङ्कर्यमा स्वामीजीले बोलाइरहनु भएको छ, केही केही बाधा भइरहेको छ, त्यहाँ जाँदैछु। अब उहाँ पनि अनुकूल परे सदामा म निगमन पढी, भोलि पर्सिको गाथामा निगमन पढी भनेको, निगम भनेको वेद, पढी भनेको शिर, वेदको शिर भनेको के हो भने ग्रन्थसारम, मन्त्रार्थ, छोटकरीको, धेरै ठुलो मन्त्रार्थ त जो मुमुक्षु पढी छ त्यो त धेरै लामो समय धेरै धेरै व्याख्या गर्दा सबैलाई तत्काल अलिअलि सुन्ने पनि हुँदैन, त्यो त व्याख्याकार सुन्दा सुन्दा गरेपछि अर्थ लाग्ने हुन्छ, मन्त्रार्थ हो। यो निगमन पढी भन्ने जो छ वेदको शिर भाग हो, जसलाई मन्त्रको अर्थ भनिन्छ। यसमा छोटकरी विषयमा मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको केही सानो विषय लोकाचार्य स्वामीले नै रचना गर्नुभएको अर्को ग्रन्थ निगमन पढी छ, त्यसलाई उपस्थित गराउनेछु। आज यस आचार्य ग्रन्थ नवरत्नमालाबाट म छुट्टी चाहन्छु र आज वामन द्वादशी, वामन जयन्ती, हाम्रो यहाँ आजै वामन जयन्ती हो। यहाँ निर्णय गर्दाखेरि स्कन्द पुराण आदिमा वर्णन गरिएको छ। भाद्र शुक्ल द्वादश्याम मध्याह्ने श्रवणार्क्षके, भाद्र शुक्ल पक्षका द्वादशीमा श्रवण नक्षत्रले युक्त भएको मध्याह्न कालमा देवताको रक्षा गर्नका निमित्त अवतार लिनुभएका वामनमा आश्रय, वामन भगवानको आश्रय हुन्छु, स्कन्द पुराण वर्णन गरिएको। महान कीर्तिले युक्त भएका भाद्रपद महिनाका शुक्ल पक्षकी द्वादशी श्रवण नक्षत्रले युक्त भएको समयमा भगवान वामनको पूजा गर्नुहोस्, स्कन्द पुराण। द्वादशी भाद्र महिना शुक्ल पक्षमा श्रवण नक्षत्रले युक्त भएको द्वादशी उपवास बसेर मध्याह्न कालमा हरिको अर्चना गरून्, तिनीहरूलाई महान फल प्राप्त हुनेछ। यो मत्स्य पुराणमा वामन भगवानको यसरी वर्णन गरिएको। भाद्र शुक्ल श्रवण नक्षत्रमा महापुरुषहरू मुनि पुङ्गवहरूले वर्णन गर्नुभयो श्रवण द्वादशी जसलाई भनिन्छ, त्यसमा वामन भगवानको पूजा गरे भने तिनीहरूले संसारमा ईश्वरको पूजा गरे, अरू बाँकी केही रहँदैन। यो पनि मत्स्य पुराणमा वर्णन गर्नेको ऋषि महर्षिहरूको वाक्य वर्णन गर्नुहुन्छ। मत्स्य पुराणमै फेरि भन्नुभएको छ, द्वादशी श्रवणोपेता कृष्ण पुण्यमया स्मृता नतु सा तेन संयुक्ता तावत्येव प्रशस्यते। मत्स्य पुराणमा वर्णन गरेको भाद्रपद शुक्ल पक्षको द्वादशी श्रवणले युक्त भएको जबसम्म आउँदैन तबसम्म पुण्य योग हुँदैन। जब श्रवणले युक्त भएको द्वादशी, यहाँ पूर्वविद्या र परविद्या हुन्छ, परविद्या होइन पूर्वविद्या, एकादशीले विद्या गरेको जो द्वादशी छ त्यो अत्यन्त पुण्यतम मानिएको छ। प्रशस्यते ताव, त्यही नै प्रशंसा गर्ने लायक छ। तिथि नक्षत्र योर योगो योगस्तैव नराधिप द्विकलो यदि लभ्येत सज्ञ ह्यष्टयामिक। थोरै तिथि छ, द्वादशी तिथि दुई कला मात्रै छ, तर नक्षत्र र तिथिको संयोग यदि भयो भने श्रवण नक्षत्रले दुई कला मात्रै भएको द्वादशीलाई छोयो भने पनि त्यो यष्टयामिक विज्ञेय, आठै याम अरे, पुरै द्वादशी भएको योग मान्नु अरे त्यसलाई सहयोग, त्यो अत्यन्त संयोग हो। त्यसैमा वामन भगवानको जयन्ती मनाउनु भनेर नारदीय पुराण वर्णन गरेको भन्नुहुन्छ। द्वादशी त प्रकर्तव्य एकादश्याम युतात् विहो, वामन द्वादशी एकादशीले छोएको वामन द्वादशी गर्नु। पूर्वविद्या विष्णु भक्तैष मानवै, मानवै मनुष्यहरूले नै पूर्वविद्या गर्नु, त्यसमा पनि विष्णु भक्तैष भगवानका जो भक्त वैष्णवहरू त पूर्वविद्या एकादशीले विद्या भएको द्वादशी नै वामन जयन्ती मनाउनुपर्छ। द्वादशी श्रवण नक्षत्रले युक्त भएको एकादशीले छोएको छ भने त्यस्तालाई विष्णु श्रृङ्खला नाम गरिएको द्वादशी हो भनेर बताएको छ। अरे महापुण्य फला स्मृता, महान पुण्य फलदायक हो, सायुज्य मुक्ति दिनेवाला हो, त्यस्तो वामन द्वादशीको जयन्ती मनाउनु भन्नुहुन्छ। आजको जयन्ती वामन द्वादशी पनि त्यस्तै प्रकारको एकादशीका घडा केही घडीले स्पर्श गरिएको द्वादशीयुक्त श्रवण नक्षत्रले युक्त भएको छ। द्वादशी पूर्वविद्धैव, द्वादशी गर्दाखेरि पूर्व एकादशीले विद्या गरेको नै गर्नुपर्छ।
अखिल व्रतमा पनि, सबै व्रतमा पनि द्वादशीमा व्रत लिनुपर्ने आयो भने सबै व्रतहरूमा एकादशीले विद्या भएको, तर द्वादशीको व्रत लिनुपर्नेमा हरिशयनी एकादशी र हरिबोधनी एकादशीमा चाहिँ परविद्या प्रशिष्यते, त्रयोदशीले विद्या गरेको ग्रहण गर्नुपर्छ। यहाँहरूलाई याद भयो कि भयो? सबै एकादशीहरू जति छन् द्वादशीमा उपवास बस्नु परे पनि एकादशीका घडीले विद्या भएको हो, तर हरिशयनी र हरिबोधिनी एकादशी जो छन् त्यो त्रयोदशीका घडीले छोएको द्वादशीमा ग्रहण गर्नु, यस्तो भनेर भन्नुहुन्छ।
हरिशयनी र हरिबोधिनी,
संस्कृत एकादशी जय श्रीमन्नारायण।
हरिशयनी र हरिबोधिनी चाहिँ गर्नुपर्ने।
श्रवणम हरिबोधिनी र हरिशयनी दुईटा चाहिँ परविद्या भनेको त्रयोदशीले छोएका,
ल ल ल, अब
तिनी चाहिँ त्रयोदशीका उत्तम हुने भए। अरू द्वादशीमा व्रत पर्यो भने चाहिँ पूर्वविद्या एकादशीले छोएको लिनुपर्ने भयो, त्रयोदशीको स्पर्श उता नहोस्। एकादशीले छोएको छ भने द्वादशीलाई पनि त्रयोदशीले छोएको छ भने 7 घडीभन्दा यता द्वादशी छ भने चाहिँ त्रयोदशीमा छ भने द्वादशीमै पारायण गर्नुपर्छ। यतापट्टि 2 घडी मात्रै द्वादशी छ त्रयोदशी लाग्यो भने चाहिँ त्रयोदशीमै पारायण गर्नुपर्छ भन्ने प्रमाणहरू छन् त्यस्ता। अहिले मलाई त्यो प्रमाण उपस्थित भएन। श्रवणं ज्योतिषाम श्रेष्ठ ब्रह्म हत्याम व्यपवती, एकादशीले छोइएकी द्वादशी संस्पृशे तरे, थोरै एकादशीका घटीले छोएको द्वादशीमा श्रवण नक्षत्रले युक्त भएको भयो भने त्यस्ता द्वादशीमा वामन जयन्ती मनायो भने ब्रह्महत्याम व्यपोहति, ब्रह्महत्या जस्ता महान अपराध पनि नष्ट हुन्छन् भनेर यस्ता प्रकारले वर्णन गर्नुहुन्छ। यो पनि स्कन्द पुराण र भविष्य दुईटै पुराणमा वर्णन गरिएका प्रमाणहरू हुन्। प्रमाण यस्तै प्रकारले भविष्य पुराण भन्नुहुन्छ। फेरि मासी भाद्र पदे शुक्ले द्वादशी श्रवणान्विता सर्वकाम प्रदा पुण्य सेव्या सात महाफला। भदौ महिनाका शुक्ल पक्षमा श्रवण नक्षत्रले युक्त भएकी जो द्वादशी छिन् तिनीहरूमा सेव्या वामन भगवानको आराधना गरेर सेवन गर्छ भने महाफलप्रदा। यसमा वामन द्वादशीको विषयमा आएको छ। एकादशी नै त्यस्तो पर्ने भयो, दशमीको उता भएर एकादशीका घडीले लिएको छ भने एकादशीको पनि व्रत लिनु। अब यहाँ कति कति प्रमाणहरू पनि आउँछन्। एकादशीको व्रत लिएको हुन्छ, द्वादशीको पनि त्यस्तो भयो भने द्वादशीमा ग्रहण गर्न सकेन अनि व्रत लिएर मध्याह्न कालको उता पुग्नै नसक्ने भयो भने त्यसले के गर्नु त भन्दा एकादशीले छोएको द्वादशी र द्वादशी र एकादशीका घडी द्वादशीका देवता एउटै भगवान विष्णु हुनुभएको हुनाले एकादशीको राम्रो उपासना गरेको छ भने द्वादशीका दिन भगवानलाई केही भोग लगाएर ग्रहण गरोस्, त्यस्तो आपत्ति चाहिँ हुँदैन भन्ने प्रमाणहरू पनि छन्। किनभने भगवानको त जयन्ती मनाउने हो, उत्सव मनाउने हो। उत्सव मनाउनका निमित्त त्यहाँ उपवासको त्यति ठुलो जरुरत नमनाएका प्रमाणहरू पनि पाइन्छन्। तर हाम्रा आचार्यको जे आज्ञा भयो हामीले त्यही गर्नुपर्छ। यस्ता प्रकारका प्रमाणहरू वामन द्वादशीको निमित्त धेरै दिनुभएका। श्रवण द्वादशी योगे बुधबारो भवेत् यदि अत्यन्त महती नाम द्वादशी प्रकृत। द्वादशी वामन द्वादशी भदौ शुक्ल पक्षको द्वादशी एकादशीका घडीले छोएको श्रवण नक्षत्रले युक्त भएको बुधबार पनि पर्यो भने त त्यो झन् महान सा प्रकृत, त्यहाँभन्दा ठुलो त संयोग पर्ने नै बताइँदैन। यसलाई नै जयन्ती इति जयन्ती भनेर भनिन्छ भनेर विष्णु धर्मोत्तर पुराणमा वर्णन गरिएको भन्नुहुन्छ। स्नान, दान, होम, श्राद्ध, देवताको पूजा यस्ता समयमा अत्यन्त श्रद्धापूर्वक गर्नुपर्दछ। द्वादशीको संयोगमा बुधबार पनि परेको यस्ता प्रकारको यदि भयो भने त त्यसमा गरेका स्नान, दान, जप, होम, श्राद्ध, देव पूजा अक्षय फल दिनेवाला हुन्छन् भन्नुहुन्छ। बुध श्रवण संयुक्ता द्वादशी सम्म मोदकम दाने दद्योदनम षष्ठम उपवासो सम भोगम। वामन द्वादशीका दिन विशेष भगवानलाई पहिलो भोग दद्योदन, त्यसमा पनि बुधबार श्रवण नक्षत्रले युक्त भएको द्वादशीमा दद्योदन दान गर्ने भनेको छ, भोजन गराउनु, दान गर्नु, दद्योदनको सामग्री दान गर्नु बराबरै। त्यसो भएको हुनाले षष्ठम उपवास सङ्गमो मोदकम अरे द्वादशीका उपवास बसेर दद्योदन भगवानलाई भोग लगाएर भागवतहरूलाई ग्रहण गराइसकेपछि त्यो ग्रहण गर्छ भने अक्षय फल प्राप्त हुन्छ भन्नुहुन्छ।
यस्तै प्रकारलाई नै मुनिहरूले नवस्य जयन्ती सावै विख्यात, जयन्ती भनेर यसलाई भनिन्छन्। यस्ता प्रकारको वामन जयन्तीको जो महत्त्व छ भनेर वर्णन गर्नुभएको। वामन द्वादशी भगवान वामनको अवतार भएको। वामन भगवानको अर्चना गर्दाखेरि वामन भगवानका नामावली अष्टोत्तर नामावलीहरू छैनन्। भगवान श्रीकृष्णले वर्णन गर्नुभएको कथामा पुराणहरूमा भगवान श्रीकृष्ण साक्षात् भन्नुहुन्छ, मैले वामन अवतार लिएको थिएँ, वामन अवतार लिँदा मैले यसो गरेँ भनेर भगवान साक्षात् श्रीकृष्णले भनेको हुनाले वामन भगवानको पूजा गरेर अर्चना गर्दा श्रीकृष्ण अष्टोत्तर नामद्वारा नै अर्चना गर्नुपर्छ भन्ने आचार्यहरूको जो आज्ञा छ त्यही अनुसारले गर्ने। ऐसा निश्रेयसे भूप फलभोग विवर्जिता मोक्षात्मिका पराप्रोक्ता द्वादशी प्रवरान्विता। त्यसो भएको हुनाले मार्कण्डेय पुराणमा पनि यसरी नै वर्णन गरिएको छ, निश्रेयसम अत्यन्त कल्याण मोक्ष साधनयुक्त भएको फलभोग कुनै प्रकारको चाहना नगर्ने भएका व्यक्तिहरूका निमित्त पराप्रोक्ता मोक्षात्मिका मोक्षदायिनी यिनी वामन द्वादशी हुन्। यिनको सम्पोषण गरोस्, संसिद्धिम मन अत्यन्त मोक्ष प्राप्त गर्ने हुनेछ। सप्त सप्तभिरुक्ता संसिद्धिम परमाम गता भन्नुहुन्छ। जनकान महिपाल द्वादश्याम सम्पोषण सप्तभिर्युक्ता संसिद्धिम परमाम गता। द्वादशीको कामना रहित जसले भोग वर्ज्य यस्ता प्रकारको मोक्ष दिनेवाला उत्तम व्रत गर्छन् भने राजा जनकलाई सम्बोधन गर्दै मार्कण्डेय मुनि भन्नुहुन्छ, सप्त सप्त भीरयुता संसिद्धिम, सप्त सप्त भीरयुता सात सात कति हुन्छ 49, 49 पिँढी सहितका आफ्ना बन्धुवर्गको उद्धार गर्नेछन् भन्नुहुन्छ। सप्तभिर्युता संसिद्धिम परमाम गता, सप्तभिर्युता सात सातले युक्त भएका पिँढीहरू उद्धार हुन्छन् हुनाले 49 पिँढीहरूको उद्धार गर्न सक्ने हुन्छ। यस्तो भनेर 88,000 ऋषिहरूले, ऊर्ध्वरेती ऋषिहरूले पनि प्रयान्ति यसलाई समर्थन गर्नुभएको छ। त्यसो भएको हुनाले वामन द्वादशीमा भगवानको यस्तो उपवास बसोस्, वामन भगवानको यसरी आराधना गरोस् भनेर केही वर्णन गर्नुभएको। वामन भगवानको जो विषयका धेरै अरू चरित्रहरू छन् त्यसको केही उद्बोधन गर्दै गर्दै भगवानको आराधनाको स्मरण गर्दै आज वामन जयन्ती आएका जो शुभ पर्व अत्यन्त युक्त भएको श्रवण नक्षत्रयुक्त सबै भगवत भक्त भागवतहरूका चरित्रमा निर्मल बनाउने भगवानले कृपा कटाक्ष गर्नुहुनेछ भन्ने मेरा आचार्यका चरणारविन्दमा म अभिवादन गर्दै आजको यो प्रवचन कार्यक्रमलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। अरू।